चाहिँ होइन मार्केटमा पुँजी थप्यो भने त्यसले कति बढायो भन्नुहोस् ल? कति बढायो भन्दाखेरि म भनिदिन्छु, 44 अर्बको इक्वल्स टु 26, मतलब चाहिँ पोइन्ट हो भने होइन बिटा सुन्नु सुन्नु होइन, सुन्नु, त्यसको मतलब चाहिँ यसले 45 पोइन्ट जति बढाएको छ भन्ने कुरा देखियो अहिलेसम्म नेटमा।
अब कति बढायो बढायो तपाईँको हिसाब। होइन। होइन, सुन्नु न, तपाईँले त तपाईँले त माइन्ड सेटअप गरेर आउनु भएको हो क्या, सुन्नुहोस् न।
के भन्न
त्यो त्यो
त्यो कुरा
खोज्यो भाइ? के भन्न खोज्यो?
त्यो नयाँ स्टकको नाम के अरे?
भन्न खोज्दा चाहिँ के हो भीम भाइले भन्न खोज्यो चाहिँ के भन्न खोज्यो भाइ के?
तपाईँले बुझ्नु भएन। तपाईँले आज मार्केटबाट एकछिन एकछिन
एउटै बुझिएन यार, एउटै बुझिएन। यो त टेक्निकल कुरा नगरौँ क्या, यो धर्केहरू नि, धर्केहरू भनेको नि धर्केहरू बालेले त धर्केको टाउको पक्रेपछि त्यो धर्काहरूले पनि गडाङ गुडुङ त काटा किटिक किटाक किटिक भएर सबै तल झर्छ क्या मार्केट गडाङ
बसन्त सर, आज मार्केटमा एकछिन।
ए, त्यसो भए भोलि हल्ट
गुडुङ।
एकछिन है, एकछिन
होइन है सर?
होइन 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 होइन, भोलि
कालीजी, यस्तो
ए, म
हल्ट होइन,
एकछिन
ए ए अहिले
हल्ट
एकछिन एकछिन।
अहिले अलि अलि सन्दर्भको कुराहरू अलि सान्दर्भिक कुरा गर्नु पर्यो,
भन्ने त्यही त।
अनि म त भोलि
उम्।
अलि हावा भएन।
5% अपमै खान खोजिरहेको त किता अनि ओपनिङमै।
होइन, यस्तो हो क्या बसन्त सर, बसन्त सर, मैले के भन्नु खोजेँ भन्दाखेरि 44 अर्ब जति पैसा होइन आज मार्केटबाट हरायो हो।
ए बाबा रे बाबा।
त्यो हराउँदाखेरि 26 पोइन्ट घट्यो भन्नु खोजेको हो क्या, बुझ्नुभयो? 44 अर्ब भनेको 26 पोइन्ट हो।
कहाँ कहाँ गयो? कुन खोलामा, कुन बागमतीले बगायो कि सुकुम्बासी बस्तीले पुर?
होइन, सुन्नु सुन्नु, त्यो जहाँ हराए पनि हरायो क्या,
होइन, यस्तो हो,
उसले मार्केट क्यापिटलाइजेसनको कुरा गरिरह हो कि दाइ?
बुझ्नु भएन? उम्।
होइन, बजार यस्तो क्या, एक दिन
यस्तो हो, त्यो त डिजिटल्ली क्यापिटलाइजेसन हो क्या, डिजिटल्ली त्यो त एक्ज्याक्ट सम्पत्ति त्यो होइन क्या देशको अथवा मार्केटको सम्पत्ति होइन क्या त्यो।
एक दिन बजार घट्छ, बजार घट्दा हरेक दिन हरायो हरायो भन्ने भने फर्केर आउँदैन। त्यसो भने त्यो आएको दिन फेरि कहाँ टाँसिएर आयो।
माफियाहरूले तपाईँलाई माफियाहरूले कहाँसम्म केसम्म गरे।
एसएमएलले लगभग चाहिँ 80 अर्ब जति जोड्यो।
त्यो आरएसएमएल भनेर चाहिँ के हो? त्यो आरएसएमएलको फुल फर्म भनिदिनु त मलाई, रिसै हाउदी पार्नु।
अस्सी अस्सी अर्ब पैसा जोड्यो पुँजी भनेपछि त्यसले चाहिँ
हँ?
ए गोल्डी दाइ, एकछिन बोल्न दिनु न, एकछिन बोल्न दिनु।
लगभग चाहिँ
उसले सकाइसकेपछि बल्ल रियाक्ट गर्नु न दाइ।
यस्तो हो क्या, मैले यति लामो कुरा गरिनँ। 44 अर्ब जति पैसा आज घुम्दाखेरि मार्केटबाट होइन आज 26 पोइन्ट नेगेटिभ भएछ भनेपछि आरएसएमएल भन्ने स्टक इक्जाम्पलको लागि मैले लिएँ, त्यसले लगभग चाहिँ 70 अर्ब नेटमा जोडेको छ भनेपछि नेटमा 77 अर्ब जोड्नु भनेको होइन, अब हामीले 44 अर्ब घट्नु भनेको चाहिँ 26 हो भने 77 अर्ब जोड्नु भनेको लगभग त्यसले 45 पोइन्ट 46 पोइन्ट जोड्नु हो भन्नु खोजेको हो क्या मैले चाहिँ। हो मार्केट त्यति नै कुरा हो।
ल भाइ, तिम्रो मोटामोटी कुरा सुनियो। तिमी धर्के हौ, तिमीले चाहिँ अनलाइनमातिर कतैतिर तिमीले इलिगल एउटा पान नम्बर बिनाको, पान नम्बर बिना यसले अनलाइन क्लास सुना के अरे अनलाइन क्लास टेक्निकल सिकाएर यसले चाहिँ यो भीम भाइ भन्नेले अनलाइन क्लास कतै इलिगली चलाएर पान नम्बर बिनाको चाहिँ टेक्निकल क्लास खोलेर अनलाइनमा खोलेर यसले पनि गलत धन्दा गर्दैछ कि जस्तो मलाई शङ्का लाग्यो है।
होइन कि तपाईँले बुझ्नु भएन कि दाइ, उसले उसले सुन्नु न दाइ, सुन्नु न सुन्नु ओ काली दाइ, ओ गोल्डी दाइ।
त्यसो त्यसो त्यो त्यस्तो भन्न मिल्दैन कि तपाईँले यो ठुलो आरोप लाउनु भयो तपाईँले, हेर्नु गोल्डी दाई, होइन?
यसको रिपोर्ट म जरुर गर्छु। उम्। हो, होइन, किनभने त्यस्ता मान्छेहरू नेपालमा नि अहिले किरा सरी उडेका छन्।
तपाईँले ठुलो आरोप लाउनु तपाईँले होइन, होइन, होइन।
धर्काको चाहिँ जागिर यिनीहरूको धेरै छ क्या।
तपाईँले चिन्नु भएको छ भीमलाई, भीमलाई तपाईँले चिन्नु भएको छ, त्यही पनि तपाईँले।
यिनीहरूलाई चाहिँ तह लगाउनु पर्छ, बाले तह लगाउँछ, यिनीलाई रिपोर्ट हान्ने हो सबै। अनलाइन क्लास भनेर टिकटकमा आयो, फेसबुकमा आयो भने पाँच नम्बर पहिला माग्ने हो आफूले है।
यो कुरै नबुझिकन यत्तिकै नबोलौँ है।
अर्कै थरीको रियाक्सन गरेको छ, नर्मल कुरा गरौँ न हौ।
अब युवराज भाइले पोइन्ट टु पोइन्ट त्यो कति खायो, त्यसको एभरेज सबै बताइदिन आयो हो कि युवराज भाइ, बताउ बताउ त्यो।
खै बसन्त सरले के भन्दै? बसन्त सरले के भन्दै?
हिजोको गेम कस्तो बवाल भएको।
जिज्ञासा पख्नु पख्नु, एउटा जिज्ञासा छ क्या मेरो।
बसन्त सरको कुरो सुनौँ न, हेर्नु न।
मेरो एउटा जिज्ञासा चाहिँ के हो भने त्यो 25% कोल्याट्रल नराखिकन कारोबार गर्न नदिने भन्ने पहिलेको नियम पनि हो, त्यो सामान्य नियम हो होइन।
ल, बसन्त सरको कुरा सुनौँ है, बसन्त सर।
त्यो राख्दै नराखी पनि गर्न पाउँछौ भनेर कुनै दिन नियमले दिएको छैन। यो नयाँ नियमलाई अरू स्ट्रङ बनायो, ठिक छ, तर निगमन कसले गर्छ भन्ने कुरामा चाहिँ साँच्चै अब पैसा नराखिकन कसैले पनि किन्न नपाउने नि गरी आउँछ त भन्ने प्रश्न हो क्या। त्यो भएन भने त कुरो के फरक पर्यो त? चिनजानले पाउँछ भन्ने बित्तिकै यहाँ मैले ब्रोकरसँग चिनजान छ भन्न खोजेको मेरो चिनजान भएर भने होइन क्या। एउटा जस्ट फर इक्जाम्पल मलाई आफूले आफैलाई इक्जाम्पल सेट गर्न खोजेको, मेरो राम्रो चिनजान छ भनेपछि उसले मलाई दिन्छ भनेपछि।
अनि सर अनि सर, जस्तै मसँग 25 लाख भयो भने मैले चाहिँ एक करोडको सेयर किन्न पाउने होइन र भोलिदेखि? त्यसैले पो मैले भोलि अल्ट हुन्छ भनेको।
त्यही त हो, त्यो पाउने नियम चाहिँ ठ्याक्कै लागू गर्छ त। अहिलेसम्म त पैसै नहालिकन होइन, यसो कमिसनको आधारमा पनि एक रुपियाँ पैसा नहुँदा पनि डङ्का डङ अरबौँको सेयर किनेको भन्ने कुरा आएको छ। त्यही कुरालाई रोक्न हो। अनि निगमन चाहिँ कसले गर्छ भने क्या, त्यो गर्छ त सरकारले साँच्चै
दाइ यस्तो होइन अब
ने होइन,
सतर्कता केन्द्र पठाएर गर्छ त?
होइन तपाईँ तपाईँको यस्तो कि दाइ।
त्यो नेपाल भित्र पत्र बोर्डले गर्ने हो सर। सुन्नुहोस् बसन्त सर, सुन्नुहोस्। होइन, बसन्त सरलाई अब म पढाउँछु है, उहाँ को हुनुहुन्छ मलाई थाहा भएन।
हुन्छ हुन्छ।
लु सुन्नुहोस्।
तपाईँसँग 5 लाख भयो भनेदेखि चाहिँ अब 50 लाखको सेयर किन्न पाइने तपाईँको कुरा त्यो होइन त?
त्यो होइन मेरो।
25 लाखको सेयर कि 25 लाख भयो भने एक करोड किन्न पाउँछु कि अब भोलिदेखि।
यो बसन्त दाइलाई चाहिँ बुझाउनै पर्ने भएको
ठिक छ, त्यो नियम त
यो मलाई चाहिँ फेरि
छ यार।
राम्रो हो कि।
कसले म्युट हान्छ क्या यो?
ए, म्युट नगरौँ न केटा हो।
होइन, पहिला प्रकाश पन्त थियो, दिपेन्द्र अग्रवाल थियो, त्यसपछि चाहिँ हाम्रो लक्ष्मी थियो, अहिले चाहिँ बसन्त आएछ क्या फेरि। बसन्त त सकिसक्यो सर, अब त फुल फुलिएर पनि पाउला हालिसक्यो क्या। बसन्तको काम छैन, जानुहोस् तपाईँ। हेर्दा पनि डिपी हेर्दा पनि।
अहिले चक्रवाल आएको छ क्या।
होइन होइन होइन, म जोसुकैसँग होस् म डराउँदिनँ क्या, कोहीसँग
एकछिन सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्।
डिसरेस्पेक्ट भयो यो, डिसरेस्पेक्ट भयो।
डराउँदिनँ।
तिमी मलाई सिकाउँछौ कोच
यस्तो हुँदैन, यस्तो हुँदैन, यो मलाई मन परेन यो।
गोल्डीमा खतरा।
यो चाहिँ मलाई मन परेन हेर्नु।
एकचोटि त्यो एकचोटि त्यो चारो खाने ठाउँमा पानी खाएर हेरेर यता मुड
तपाईँको तपाईँको
होइन
बसन्त।
अहिले एउटा
होइन,
साइडबाट तपाईँको
दिपेन्द्र चक्रवाल
पहिला प्रकाश पन्त थियो,
साइडबाट मलाई मन परेन हेर्नु गोल्डी दाई, होइन।
चक्रवाल भन्ने छ।
लक्ष्मी थियो, पहिला दिपेन्द्र अग्रवाल थियो, अहिले बसन्त आएछ क्या फेरि। उनीहरू हरायो नि,
गोल्डी
होइन,
अर्को नयाँ पात्र जन्मियो क्या, नयाँ
दाई, गोल्डी दाई, गोल्डी गोल्डी
दिपेन्द्र
मेच्योरिटी थियो क्या।
दाई, गोल्डी दाई, गोल्डी दाई, you are drunk, you are drunk, you go home and sleep.
चक्रवाल आयो भन्छ सुन्नु।
रक्सी खाएको तालमा हरियो टिको नहेरिकन बोले बोलै छ।
ओ यो
ह सरहरू,
हरियो।
ए यार, यो गोल्डी
अरे
एउटा दिपेन्द्र
दाईलाई
बाबा रे बाबा, होइन,
चक्रवाल भन्ने
रिमुभ हानिदिनु यार, बिजेन दाई यार, यो रुमै अराजक गरिसक्यो के, ल्याङ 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 कति ल्याङ ल्याङ गरेर आयो यार।
म ड्रङ्क भएको होइन, तर कस्तो भन्दाखेरि होइन साथीहरू, मैले भने नि त, मैले कस्तो
तपाईँलाई
गोल्डी गोल्डी दाई
सेयर भनेको नि,
तपाईँको कुरा सुन्न आएको
आरामसँग त।
सेयर भनेको तपाईँहरूलाई डुबाउनको लागि हो,
होइन नि हामी यार।
भिजन दाई।
अरबपतिहरूलाई उकास्नको लागि हो।
बिजेन दाई, रिमुभ हान्नु त।
यो जड्यालाई फाल्यो त।
कस्तो इरिटेट गरेर हो भनेको यार सधैँ के।
तेरो बाउ मार्क्स आँटेको छोरा रन्डीको बानी खाएको।
गोल्डी गोल्डी दाई, मुख झारिदिनुहोस् मायाको जनियारले।
धेरै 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 भयो यो चाहिँ।
कहिले कोही
थेट तेरिका, म कहाँ छु यार यहाँनिर? गाह्रो बनाएँ यार यो गोल्डी।
गोल्डी नभए टिआरपी आउँदैन, टिआरपी
म त झन् फ्यामिलीसँग थिएँ यार,
कहिलेकाहीँ त फ्रेसमा
अनुसारले मन परी हुन्छ।
कस्तो मुख छाडिदिनु
कुरा गर्नु नि यार,
डिपी आउँदैन के।
यार।
जहिले ल्याङ ल्याङ गरिदिने यार।
गयो गयो, अब रिमुभ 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 भइसक्यो। ल अब कुरा गरौँ।
माहौलै बिगारिदिने के यार, यहाँ एउटा कुरा भइरहेछ अनि यार।
होइन होइन, बसन्तले यस्तो क्या, एउटा वंशले टपिक निकालेको थियो, त्यो निकाल्नु भएको थियो होइन। एउटा त्यो पोइन्ट नै युवराज भाइ पछिदेखि कन्टिन्यू गर है त्यसलाई।
ल ल ल, यही कुरा प्रफिट भाइलाई सोधौँ नि त। प्रफिट भाइ, कहाँ बोल्दैछौ तिमी? तिम्रो नाम के राखेर आएको थाहा छैन भाइ, बोल त एकचोटि, कहाँ छौ तिमी?
म त अब सङ्कट हो, अब बजारमा सङ्कट। हजुर, भन्नुहोस् न।
भाइ भाइ भाइ, यहाँ सुन एउटा कुरो। त्यो निगमन हुन्छ दरै तरिकाले यो सरकारले पैसा नहालिकन सेयर किन्न नदिने एकदम स्ट्रङली लागु हुन्छ भन्नु खोजेको कि?
अब यस्तो छ कि दाइ, अब यो बारेमा त्यति तपाईँहरूलाई अलि डिपली मैले तपाईँहरूलाई बुझाउन चाहिँ नसकुला, हेर्नुहोस् होइन। तर म के भन्छु भन्दाखेरि दाइ नि, हाम्रो नेपालको सेयर बजार त्यति अझै म्याच्योर्ड भइसकेको छैन कि हामीलाई यो इनसाइडर पुरै तपाईँको चाहिँ इन्साइडर ट्रेडिङहरू पुरै बन्द गराउने, लुपहोलहरू सब समात्ने, खोज्ने, कारवाही गर्ने लगायतका कुराहरू अझै केही वर्ष त्यति सजिलै यिनीहरूले गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन बसन्त दाई, हेर्नुहोस् होइन। यो को हो यो?
पख्नु पख्नु, वरिष्ठ वक्ताहरू ताने मैले, वरिष्ठ वक्ताहरू आउनु भएको छ। सन्जु बाबा, ल सन्जु बाबा आउनु। मैले आरबी सरलाई पनि तानेको छु। आरबी सर खाना खाइसक्यो भने आउनु माथि।
धेरै इम्पोर्टेन्ट छ है बसन्त सर, तपाईँले निकालेको यो साँच्चै।
ए केशव सर आउनु भएको छ यार, यो चाहिँ भएन क्या।
होइन, कसलाई?
यस्तो पनि गरेर हुन्छ भने।
बसन्त दाई, हजुरले अहिले सोधेको क्वेसनमा चाहिँ तपाईँको नियमन होला नहोला, तर एक तरिकाले तपाईँको ब्रोकरलाई पनि तपाईँको अलिकति गाह्रो छ नि त। जस्तो 55 नम्बर ब्रोकरलाई सस्पेन्डै गरिदियो होइन, उसलाई तपाईँको त्यो सस्पेन्ड गरेर उसलाई कारोबारमा जति घाटा छ त्योभन्दा बेसी त उसको आफ्नो ग्राहकले त ब्रोकरै चेन्ज गर्यो नि त।
ठिक हो, ठिक हो, त्यो त किनकि राम्रो लागि ल्याएको
होइन?
त्यो त अब फर्केर आउँछ जस्तो लाग्दैन मलाई त्यो ब्रोकर।
होइन।
हो, त्यही। अब उनीहरूलाई रिस्क नै त्यही छ के।
त्यो ब्रोकर बन्दै गरिदियो।
अब जस्तो उनीहरूले हजुरले भने जस्तो तपाईँ गराउने उनीहरूलाई 25% गराउनै छ भने कतिपय ब्रोकरहरूले क्यास पनि दिइदिन्छ क्या। जस्तो ब्याङ्कमा लिने सर्टेन इन्ट्रेस्ट रेटकै रेट अथवा अलिकति माथिकोमा पैसा चला भनेर नि दिन्छ क्या।
ए हाम्रो केशव सर पनि आउनु भएको छ ल एकचोटि।
मैले चाहिँ यस्तो हो क्या, त्यो कुरा कस्तो हो भन्दाखेरि त्यो इन्फर्मल त यस्तो हो क्या, मैले चाहिँ त्यो चाहिँ होइन, कस्तो हुन्छ भन्दाखेरि मैले पनि ब्रोकरहरू यसो मैले देखेको छु होइन।
ल आउनुहोस् आउनुहोस्।
अब कुनै कुनै ब्रोकरहरूले चाहिँ होइन अब सेयर किनेर एक हप्तासम्म राख्न दिएर बेच्न लगाउँछ होइन। अब कोही कोही ब्रोकरहरूले त तपाईँले भने जस्तो सर्टेन टाइम पिरियडसम्म ब्याज लिने गर्ने कुरा गर्छन् होइन भन्ने कुरा पनि सुनेको छ। तर कुरा के भन्दाखेरि इन्फर्मल्ली गरे हो क्या त्यो। त्यो चाहिँ मतलब बिजनेस हिसाबले चाहिँ त्यो एउटा चाहिँ ग्रे एरियामा होइन, तिनीहरूले चाहिँ एउटा कानुनभन्दा अलिकति बाहिर तपाईँसँग एउटा व्यापारको हिसाबले सम्बन्धको हिसाबले गरे हो कि त्यो तिनीहरूले चाहिँ जस्तै तपाईँले ब्याज तिर्नुभयो नि कुनै, मैले यहाँ साथीहरूलाई सोध्नु, अब ब्याज तिनीहरूले कसरी तिर्छ भनेर सोध्नु होइन। त्यो अफिसियल्ली तिनीहरूले चाहिँ अकाउन्टिङमा चाहिँ ब्याज भनेर ठ्याक्क लिँदैन क्या तिनीहरूले। तिनीहरूले चाहिँ अरू अकाउन्टमा चाहिँ त्यसरी ट्रान्सफर गर्छन् भन्ने कुराहरू सुन्नमा आएको छ। को को साथीहरूलाई सोध्नु त एकचोटि, सोध्नु होला एकचोटि होइन। अफिसियल्ली चाहिँ तिनीहरूको आफ्नै अकाउन्टमा त्यसरी ब्याज लिने भनेर त्यो टाइटलमा त्यसरी तिनीहरूले लेजरमा पनि राख्दैनन् क्या त्यसरी। त्यो एउटा एक लेभलमा त्यो लिनै पाउँदैन। एकचोटि एकचोटि बिक्साला भन्ने न्युजले होइन एउटा न्युज लेखेको थियो टन्नै कि कुन कुन ब्रोकरहरूको नाम लिँदै उसले चाहिँ होइन ब्याजको पनि स्याच, स्याजको पनि स्याच, स्याजको पनि स्याच गर्दै गरेर ब्रोकरहरूले चाहिँ ब्रह्मलुट गरेका छन् होइन लगानीकर्ताबाट, जुन चाहिँ नियमन उल्लङ्घन गरेको, उधारो दिने लिने भन्ने कुनै व्याख्या गरेको छैन कानुनमा भन्ने कुराहरू धेरै थियो कि त्यहाँ लेखेको। यो 7-8 महिना अगाडिको कुरा थियो।
अँ।
अब त्यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि अब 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 उजुरी दियो भने अब पहिला पहिला अलिकति अब अब के हिसाबले चाहिँ तिनीहरू अब मिल्थ्यो ब्रोकरसँग। अब सेभेनले त्यति खास गरी अब त्यो चित्त बुझाइदिन्थ्यो त्यो लगानीकर्ता उजुरी गएको अब ब्याज धेरै परेको भन्ने केसमा। नभए त नर्मली चाहिँ एउटा ब्रोकरले पनि आफ्नो बिजनेस ग्रो गर्न र अनि एउटा क्लाइन्टलाई पनि एउटा चाहिँ आफ्नो क्लाइन्ट बनाइराख्न एक हिसाबले दोहोरो कोअपरेसन गर्नको लागि चाहिँ त्यो एउटा चाहिँ टुल हो क्या अहिलेसम्म चाहिँ। त्यो टुल अब अलि एक लेभलमा होइन सबै ब्रोकर एउटै खालको हुने खालको भनेको भन्यो भने मान्छेहरू अब ब्रोकर अब किन एउटा मतलब जुन ब्रोकर पनि एउटै जस्तो लाग्छ नि त। अनि त्यो रिलेसन भन्ने कुराको लागि यस्तो यस्तो मतलब चाहिँ प्रायोरिटी दिने, सर्भिसेस दिने होइन, अलिकति अब टाइम कुर्नु पनि सक्ने, ब्याज पनि लियो भने थोरै लिने, अब त्यो तरिकाले गरिरहेको थियो। अब कुरा के आयो भन्दा पुरानोहरूले अब पहिला पहिलाको ठुला बडाहरूले चाहिँ अब यस्तो यस्तो हरकत देखाएको छ। त्यो हिसाबले हेर्दाखेरि अहिले आएर चाहिँ हामीलाई के लाग्न थाल्यो भन्दाखेरि अब यस्तो छ क्या। मैले अघि पनि भने एउटा रुममा के भने भन्दाखेरि पहिला पनि एकचोटि चाहिँ के भन्दाखेरि कुनै पनि विज्ञहरूले चाहिँ होइन यति आउँछ नेप्से, यति जान्छ नेप्से भनेर तोक्नु पाउँदैन भनेर त्यो पहिले नै मतलब भएको चिठी फेरि सतही लेभलमा ल्यायो क्या। फेरि मतलब जग्गा जग्गा जागर गर्यो क्या, फेरि फेरि ल्यायो। अनि अनि फेरि एकचोटि चाहिँ कुनैले पनि एउटा चाहिँ सेयर होइन फेसबुकमा, ट्विटरमा, फेसबुकमा अफवाह फैलाएर कसैलाई चाहिँ स्टकको नाम लिएछ भने त्यसलाई कारवाही गर्छु भन्ने हिसाबले चाहिँ फेरि एउटा चाहिँ होइन त्यो तिनीहरूले चाहिँ लेटरहरू लेखेर फेरि अस्ति भर्खर कति एक डेढ वर्ष अगाडि त्यो पनि देखायो कि भन्नु यस्तो कामहरू बेला बेलामा भइरहेको छ होइन। यस्तो यस्तो कुराहरू चाहिँ त्यतिखेर एक लेभलमा मान्छेहरू पनि के के हो भनेर त्यसको रियाक्सन टेम्पोररी गर्छन्, त्यसको रियाक्सन देखिन्छ मार्केटमा। तर यसपालि चाहिँ अलिकति कस्तो छ भन्दाखेरि चाहिँ अलिकति ठुला बडाहरू जेलमा भएको कन्डिसन, अनि त्यही उधारो कारोबार गरेरै जेलमा भएको कन्डिसन र एक तरिकाको नियम पनि उल्लङ्घन भएको त्यसलाई नै तोकेर चाहिँ सजाय दिएको छ ब्रोकरलाई होइन। त्यही उल्लङ्घन गरेको भनेर चाहिँ सजाय दिएको छन् ब्रोकरलाई होइन। अनि त्यही।
होइन मन्त्री भाइ, यस्तो भयो, यो सबै चाहिँ रिजन अफ डिसिजन भयो क्या।
अँ,
यो रिजनतिर नजानु, यो कसलाई थाहा छैन, यो रामायण जम्मैलाई थाहा छ। अब फर्दर कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ हो क्या।
होइन होइन, मैले लामो कुरा होइन। मैले मैले तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ।
यो चाहिँ रिजन्स हो क्या। Why why भन्ने कुरा भयो, वाइको उत्तर ठिक छ, त्यो सबैलाई लगभग लगभग सबैले गेस गरिसकेको कुरा हो।
उम्।
तर लागु हुने कुरामा चाहिँ अघि तल एकजना साथीले लेख्नुभएको थियो, सोर्स खोज्छ। जस्तो अब एकछिनको लागि एउटाले दुरुपयोग गर्यो, सँगसँगै त सरकार आउँदैन, तर भोलि चाह्यो भने उसले स्रोत खोजिदिन सक्छ। ब्याङ्कबाट उसको उसमा चाहिँ डिपोजिट भएको छ कि छैन, कोल्याट्रल डिपोजिट भएको छ कि छैन भनेर त्यो स्रोत खोज्ने गरी यो सरकारले केही बोल्या छ कि त्यसको सन्दर्भमा पनि भनेर अलिकति जानकार साथीहरूबाट गर्न खोजेको। तपाईँहरूले चाहिँ कुरो बेहुलीकरण गर्नुभयो, यसलाई चाहिँ बेहुलीकरण भन्छ। त्यो लुगा फाटो नलाउनु, त्यो सबैलाई थाहा छ होइन।
बस्नुहोस् बस्नु, मैले मैले यसलाई किन गरेको भन्दाखेरि त्यो रियाक्सन चाहिँ यसरी भएको थियो भन्ने कुरा पहिलाको सिनेरीमा यस्तो नोटिसहरू आएको थियो के।
ओके, त्यो okay, that's okay, that's okay.
त्यस्तो त्यस्तो नोटिसहरू आएको थियो। त्यस्तै मतलब तपाईँलाई भने जस्तो कुनै कुनै विष्णु सरहरूलाई टार्गेट गरेर कुनै कुनै यहाँ मतलब चाहिँ पढाउने लेखाउने सिलसिलामा चाहिँ कसैलाई विज्ञ तोकेको छैन भनेर एउटा नोटिस निकालेको थियो। कोही विज्ञ छैन सेयर मार्केटमा भन्ने खालको हामीले दिएको छैन भन्ने कुराहरू गरेको थियो भन्ने कुराहरूसँग जोड्नको लागि चाहिँ मैले जोडेको हो कि यस्तो मतलब तरिकाले चाहिँ।
अँ, त्यो त्यो सिनारी त्यो सिनारियो भनेको त अब एउटा त्यो सामान्य नियम भयो, तर यो ट्रान्जेक्सनकै कुरा आइसकेपछि त यो त बकाइदाले तिम्रो अलिकति सिरियस सोच्नुपर्ने कुरा हो नि त।
अँ, उम्, हो। अँ, म चाहिँ यसमा नेगेटिभ छु क्या। म खास गरी म चाहिँ यसमा पोजिटिभ छुइनँ यो निर्णयमा होइन। त्यही हो, म ब्रोकरहरूलाई पनि एउटा चाहिँ होइन हामीभन्दा बढी घाटा ब्रोकरलाई पनि हुन्छ, तर हामी नै घाटा भयो भने ब्रोकरलाई झन् धेरै घाटा हुन्छ क्या। किनभने ब्रोकर र हाम्रो एउटा यस्तो नङ र मासुको सम्बन्ध छ कि ब्रोकरलाई पनि बिजनेस चाहिएको छ, हामीलाई पनि कारोबार चाहिएको छ। हामीलाई पनि एउटा खालको चाहिँ मार्केटमा चाहिँ एउटा होइन एउटा मतलब एक्सपान्सन होस्, क्रेडिट तरिकाले भए पनि एक्सपान्सन होस् भन्ने खालको मार्केटमा त्यो चाहना हुँदाखेरि त्यो टाइट गर्दाखेरि चाहिँ अलिकति लिक्विडिटी चाहिँ क्रन्च हुने खालको त्यस्तो सामान देख्छु म चाहिँ।
ठिक छ होइन, त्यो त अब राम्रो नियम हो। राम्रो नियम ल्याउँदा अलिअलि त्यस्तो फरक पर्छ कि यहाँ फाइदा त फाइदा, यो राम्रो र नराम्रो कुरा त यो राम्रो हो, 100% राम्रो, यसलाई नराम्रो नभनौँ होइन। तर यो लागू हुने सवालमा चाहिँ लागू गर्नको लागि सरकारले कसरी लागू गर्ला भन्ने चाहिँ प्रश्न हो। किनभने पहिलेदेखि पनि यस्ता कुरा आए आए त्यत्तिकै हराए। अब अहिलेको सरकारले लागू गर्ने नै भनेको छ। अहिले विशेष गरेर कर्मचारीहरूले यो त्यो लेभलको पर्फर्मेन्स देखाउनुको पछाडि चाहिँ के रहेछ भने सतर्कता केन्द्रका कर्मचारीहरू झ्यापझ्याप अफिस अफिसमा गइदिने क्या। त्यो भएको कारणले गर्दाखेरि कर्मचारीहरू डराएर काम गरिरहेछन्। यो बालेन सरकार आइकन म दुई तिनवटा अफिसमा गएँ, अब धेरैले त केही पनि परिवर्तन छैन पनि भनेका छन् मोफसलबाट, तर काठमाडौँकै अफिसमा चाहिँ परिवर्तन आएको छ। आज पनि एउटा अफिस गएको थिएँ म, एकदमै छिटो भएको थियो। अस्ति एउटा अफिस गएको थिएँ, एकदमै छिटो काम भएको थियो होइन, काम भएको छ। यसरी नै यसलाई निगमन गर्ने बडी चाहिँ के हो त? डे टु डे के यहाँ ऊ अस्ति मेरो दिदी गोर्खापत्रमा काम गर्नुहुन्छ, गोर्खापत्रमा त भाइ कतिखेर मान्छे आउँछ आउँछ थाहै पाउँदैन, कति आउँछन् आउँछन् भन्नु त्यो को आउँछ भनेको सतर्कता केन्द्रबाट आउँछन्, चासो राख्छन्, निगरानी राख्छन्। त्यो मान्छे भएन भने फोन गरेर पनि विभिन्न बाहना फोन गरेर म तपाईँलाई भेट्न आएको भन्छन्, के गर्छन्, एकदमै टाइट गरेका छन् भन्ने सुनेको हो। अब यसमा पनि त्यस्तै खालको टाइट भएन भने त, लुज भयो भने त एक दुई दिन पछाडि फेरि त्यही कुरा दोहोरिन्छ। यो राम्रो र नराम्रो हेर्ने भने चाहिँ यो चाहिँ राम्रो है। त्यो ठुल्ठुलो उसको टेको लगाउँदै र माथि तान्दै त्यो चुम्बक र टेको राख्ने कुरा त बन्द होला नि त अब होइन? फेक कारोबार त बन्द होला नि त अब, नेचुरल्ली जाला नि त। त्यसो भएपछि यसो टेक्निकल हेर्ने साथीहरूले पनि नेचुरल मार्केटमा त केही न केही मिलाएर यसो म दुई रुपियाँ कमाउँछु, पेट्रोल खर्च निकाल्छु, यहाँनिर चाहिँ बाइङ जोन छ, यहाँनिर चाहिँ सेलिङ एरिया हो, यो यहाँ चाहिँ सप्लाई आउँछ है भन्नेहरूको पनि अलिअलि मिल्ला नि त। अनि दुःख गरेर ट्युसन फी तिरेर टेक्निकल टेक्निकल भनेका साथीहरूले नि काम गर्न पाउलान् भन्ने उद्देश्य चाहिँ। त्यसले गर्दाखेरि बजार नेचुरल्ली नेचुरल बाटोमा हिँड्नुपर्छ भन्ने सवालमा यो नियम राम्रो चाहिँ राम्रो हो, नराम्रो चाहिँ नभन्नु। यसलाई लागू हुने सवालमा चाहिँ कतिको शङ्का गर्न सकिन्छ, कतिको ढुक्क हुन सकिन्छ, यो चाहिँ हो क्या विशेष मैले चलाउन खोजेको छलफल चाहिँ बिएन सर है। सुरुवात चाहिँ मैले त्यहाँबाट गरे हो। म चाहिँ राम्रो चाहिँ राम्रो छ, म चाहिँ राम्रो होस् र यो लागू होस् भन्ने चाहना छ। अब अलिअलि असर पर्ला, अब पर्छ, हरेकलाई पर्छ, नपर्ने हुँदै होइन नि। अब पैसै नराखिकन ल है भन्न पाइएको थियो।
दाइ, अब अहिलेको सिनारीमा त दाइ डर छ के, ब्रोकरहरूलाई डर छ क्या दाइ। त्यो गर्नको लागि चाहिँ भोलि मेरो ब्रोकर बन्द अफिस कारवाहीमा पर्यो भने त होइन, उसलाई त म अघि मैले भने नि, उसलाई त ग्राहक लुज गर्छु भन्ने डर छ नि दाइ मेन त।
ग्राहक लुज गर्नु, म आफै कारबाही पर्छु, कारबाही परेपछि सिकिदिन्छन् भन्ने त्यो डर त ग्राहक लुज त ग्राहक त बरु फकाउँदा हुन्छ होला, यहाँ त 55 त ग्राहक फकाउनु नि पाएन होइन यसपालि, अब सकियो ग्राहक।
अब सिक्दैन, 55 नम्बर ब्रोकर सकिएन त दाइ।
हो, सही हो, सही हो। ल सन्जु बाबा केही छैन तेरिका, के हो सन्जु बाबा, किन बोल्नुहुन्छ होला भनेर ताने।
सर, नमस्ते नमस्ते। पुरानो नियमै हो नि सर, 1:4 त पुरानो नियम हो।
नमस्ते।
पुरानो नियममा चाहिँ अब तपाईँ 1 लाख रुपियाँ तपाईँले डिपोजिट गर्नुभयो, कोल्याट्रल हाल्नुभयो भने तपाईँको 4 लाखसम्म कारोबार गर्न पाउने गरी नियम थियो पुरानो। अब पछि मान्छेको कारोबार बढ्दै गइसकेपछि 1:1मा गएको त हो नि ब्रोकरहरू। वान is two अहिले पनि ब्रोकरले चाहिँ आफ्नो चाहिँ पैसा माग्नु पर्दा 1:4मै मागेको हुन्छ उसले, नभए कसरी चलाउँछ त्यत्रो ब्रोकर हाउस, होइन? पैसाहरू चाहिँ 1:4मै गरे हुन्छ। अब नयाँ नयाँमा चाहिँ त्यो 1:4 दिएको हुन्छ नयाँ खाता खोल्नेहरूलाई। अब हामीलाई चाहिँ दिँदैनन्, हामीलाई चाहिँ 1:1 नै हो। त्यसमा केही चेन्जै छैन, पुरानै कुरा त हो नि यो।
उहाँ के अरे तपाईँ पनि 1:1मा अरे?
मैले त मलाई मैले मैले मारुनीको किनेँ भने मलाई त 1 लाख हालिदिनुपर्छ एकछिन।
एक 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 लाख डिपोजिट गरेपछि एक लाखको किन्न पाउनेमा तपाईँ?
अँ अँ अँ। पहिला पहिला त 1 लाख के हालिदिएपछि 4 लाख पनि दिन्थ्यो जमानामा।
हेत्तेरिका।
अब चाहिँ दिँदैन।
देशलाई नर्वे नबनाउ न हौ सन्जु बाबा, देशलाई नर्वे नबनाउ न, यहाँ रातै घाम घाम नझुल्क्याउ न यहाँ, अलिक पत्याउने कुरा गरौँ न। आज आज सोमरसमै हो, आज सोमरसमै हो।
मसँग स्टिल एउटा खाता छ। होइन होइन होइन, अब मसँग स्टिल एउटा खाता छ सर
कसले पत्याउँछ?
नर्वेमा अँध्यारो हुँदैन है।
कसैको, होइन?
अँ।
त्यो खाता 1:4मै छ अझै पनि।
के छ अरे?
नर्वेमा अँध्यारो हुँदैन है।
दाइ, अन्ठाउन्नले हजुरको 1:1 हो दाइ।
होइन, यस्तो हो क्या, मैले चाहिँ 1:1, 1:2, 1:3, 1:4 कस्तो कुरा हो भन्दाखेरि त्यो म पनि पुरानो एउटा ब्रोकरमा म पहिला काम गर्दाखेरि नयाँ हुँदाखेरि त्यतिखेर सिस्टमै 1:4 थियो है। त्यतिखेर मैले पनि त्यो ब्रोकरमा जाँदाखेरि चाहिँ 1:4मा दिन्थ्यो, तर सेयर चाहिँ हालिदिन्न थियो क्या। अब त्यतिखेर नयाँ नयाँ थिएँ। सेयर अब मैले एक लाख हालेँ भने म 4 लाख किन्न पाइरहेको हुन्थेँ, 5 लाख हाल्यो भने 20 लाख किन्न पाइरहेको हुन्थेँ। मलाई थाहा थिएन त्यतिखेर। अनि अनि सेयर कहिले काहीँ किनिदिन्थ्यो भने क्या अब अब के त्यत्रो पैसा देखेँ।
यसलाई सफा यो सबै यहाँ टाँसेर अनि यो तिम्रो यो नै बुकै बिग्रिन्छ पनि।
एकछिन एकछिन एकछिन, उहाँको माइक अफ गरिदिनु न मोडरेटरज्यू।
अनि त्यतिखेर अनि त्यो 1:4 भन्ने थियो। पछि चाहिँ अनि त्यो रुल चाहिँ 1:1 बनायो भन्नमा सुन्नमा आएको थियो कि ब्रोकरहरूले चाहिँ 1:1नै गर्न थालेको थियो भन्ने कुरा सुन्न आयो। अर्को ब्रोकर खोल्दाखेरि मलाई 1:1 दियो क्या। अब पहिला अब मेरो के मैले 1:4 त्यत्तिकै पाएको, पछि ब्रोकर 1:1 त्यत्तिकै दियो। अब के हिसाबले पहिला सोच्यो मैले। अनि एकजना साथीभाइहरूलाई सोधेको थिएँ मैले 1:4 पाउँदाखेरि साथीहरू अचम्म मान्थ्यो कि। अब मेरो खासियत म ठुलो सानो केही खालको हिसाबले चाहिँ म त्यहाँ क्याटेगोरी पनि परे होइन क्या, खाता खोल्दै मैले पाएको थिएँ। अहिले पनि छ त्यो अकाउन्ट। तर कुरा के भन्दाखेरि चाहिँ अहिले यो मार्केटमा चाहिँ यो अघि बसन्त सरले भने जस्तो होइन, अब यसले चाहिँ मार्केटलाई के खालको असर गर्छ भन्ने कुरा चाहिँ अब यस्तो हो, मार्केटमा अब बढ्ने ठाउँ धेरै हुँदा हुँदा अब अलिअलि घट्ने ठाउँ अब यस्तो यस्तो केसहरूले चाहिँ अलिअलि प्यानिक बनाउँछ भन्ने कुरा हो। अब प्यानिक अलिअलि हुन्छ, तर ओभरअली चाहिँ मार्केटमा चाहिँ अलिकति पैसाहरू जस्तै उधारो पनि कारोबार गर्न नपाउने भन्ने खालको नियमहरू आउनु थाल्यो भने चाहिँ प्यानिक मार्केट चाहिँ सोत्तर हुन्छ। त्यही हो कुरा।
होइन, यहाँ त वान is two टूको कुरा होइन, जिरो is two टूको कुरा हो। जिरो is two two छ क्या बजारमा। त्यो जिरो is two two चाहिँ स्ट्रिक्टली फर्बिडन हुन्छ कि हुँदैन भन्ने कुरा। यहाँ वानको कुरा नगर्नु, त्यो टू थ्री
यस्तो हो क्या बसन्त सर, त यस्तो यस्तो के सुन्नु न, 1:2, 1:4 भन्ने कुरासँग सवाल भएन के होइन। तपाईँले आज ल तपाईँले दस एक लाख हाल्नु भएको छ भने तपाईँले 4 लाख किन्नुभयो भने एक हिसाबले तपाईँले अस्ति त्यो मैले फेरि तपाईँले त्यही कहानी सुनाएँ भन्नुहुन्छ होइन, घुमाइ फिराइ के भन्नुहुन्छ भने त्यो ब्रोकरको मतलब नियम उसले सेभेनले त्यो ब्रोकरलाई चाहिँ सोधेको जवाफमा उसले के लेखेको थियो भन्दाखेरि होइन, जुन चाहिँ उसले पैसा नराखिकन उसले चाहिँ कारोबार गर्नु दिएको उसले आफै बोलेको छ भन्ने आधारमा उसलाई उसलाई चाहिँ ऊ गलत छ भन्ने साबित गर्यो क्या सेभेनले। त्यो ब्रोकरले चाहिँ पैसा बिना मैले गर्न दिएको भन्ने हिसाबले कुरा गर्दाखेरि त्यही मतलब केसलाई उसले चाहिँ बल्झाएर चाहिँ होइन त्यो उसको केस चाहिँ त्यो ब्रोकर निलम्बन गर्ने केसमा पऱ्यो क्या। त्यो पनि हो, त्यही स्ट्रङ केस हो क्या। अब पैसा धेरै मात्रामा भयो भन्ने कुराले चाहिँ गर्नै पर्ने बाध्य भयो, अलग कुरा हो। तर घुमाइ फिराइ चाहिँ हाम्रो मार्केटमा चाहिँ अहिले होइन उधारो कारोबार भन्ने कुरालाई चाहिँ लिएर जोडिरहेको छ। यति उधारो कारोबारलाई ल्याएर जोड्न थाल्यो भने 1:4, 1:2, उहाँ हामीलाई 1:4 भए पनि के मतलब, 1:10 भयो भने के मतलब? 3 दिनमा पैसा माग्न थाल्यो भने ब्रोकरले हामीलाई मार्केट जान्छ, झर्छ तल भन्ने एउटा सर्ट टर्मको लागि। अब लङ टर्म त जहिले पनि बढ्ने हो, जान्छ नि। त्यो 1:4, 1:3, 1:10 भन्ने कुरासँग सवालै भएन नि। हामीलाई मतलब चाहिँ काम गर्न दिन्छ दिँदैन ब्रोकरले होइन, 10 दिन 15 दिन होइन, एक लाख हाल्यो भने 5 लाख अथवा के अरे हामीसँग अलरेडी सेयर छ 10 लाखको भने 15 लाख चलाउनु दिन्छ दिन्न, एउटा टर्न ओभर ट्रेडरहरूलाई हामीलाई पैसा चाहिँ एउटा रोटेट गर्न दिन्छ दिन्न भन्नेसँग सवाल हो क्या। यो 1:4, 1:10 भन्नेसँग सवालै होइन भन्ने कुरा हो क्या। अब यसरी हामीलाई खुट्टा यसरी तानी जाने हो कि भन्ने कुरा आयो क्या। अहिले चाहिँ मान्छेहरू त्यसमा त्रसित भयो। के हो, मेरो आवाज आएको इन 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 भाइ?
आएको छ, तर अब म पनि यहाँ यो कुरो गर्नै नमान्ने जस्तो लाग्यो किनभने।
होइन, नभए ब्याङ्कमा जस्तै सेयर किनेर बस्ने खालको बस भनेर सरकारले भन्नु खोजेको हो भने ठिकै छ, तर त्यो खालको चाहिँ हुँदैन मार्केटमा। ब्रोकर आफै एउटा खालको अब कुनै खालको एउटा नयाँ टेक्नोलोजी ल्याइहाल्छ नि चाँडो ढिलो अलिकति। अब मार्जिन लेन्डिङ भन्ने आउँछ होला, अरू अरू के के खालको टेक्नोलोजी ल्याउँछ होला होइन। ब्रोकरलाई आफ्नो बिजनेसलाई चाहिँ सुकाउनु त छैन नि घाँटी समातेर होइन। एउटा मतलब चाहिँ एउटा ट्रेडरहरूलाई पनि एउटा खालको चाहिँ मनोबल चाहिँ एउटा खालको चाहिँ कम गर्नु मतलब चाहिँ ट्रेड गर्न नपाउने खालको वातावरण मार्केटमा त्यस्तो हुनु भयो भन्ने खालको।
मोडले पनि अहिले त्यो म्याक्सिमम क्रेडिट भयो कि ब्रोकरमा पनि म्याक्सिमम क्रेडिट भयो नि त, अनि उनीहरूलाई नै एकदमै नराम्रो।
के भयो अब? यसो गरौँ, यसो गरौँ, अब कहाँ जाउँ भने नि यहाँ सबैले तैँचो पैँचो यतातिर जानै नचाहेकोले गर्दाखेरि ठोस कुरोमा हामी पुगेन। अब म पनि अलिक डराएँ, यो ठोस कुरो गर्नै नहुने रहेछ भनेर सबै सतर्क भइसकेपछि लङ्गडाको देशमा गएपछि खुट्टा खुम्च्याउनुपर्छ भने जस्तो भयो मलाई पनि। आज ठ्याक्कै आएको नियम चाहिँ के हो, अब त्यतातिर जाउँ। सरकारले भन्नु खोजेको चाहिँ के छ ल त्यो बुझाइदिनु एकजनाले।
अब त्यतातिर जाउँ।
अब क्यासिनो बेसबाट चाहिँ अब स्टक मार्केट बेसमा चाहिँ जान खोज्या हो मार्केट जस्तो लाग्छ है मलाई चाहिँ।
एकैछिन सर, यसो भन्नु न, आज सरकारले ठ्याक्कै भन्न खोजेको कुरा के लु, त्यो चाहिँ भन्नु।
ठिक लाग्यो है। सही हो, सही हो, सही हो।
यहाँ अरू कुरा गरेर साध्य नहुने रहेछ
होइन होइन, मलाई त केही पनि
अब
होइन।
थाहा छैन होइन यो मलाई।
यहाँ सबैले के गर्यो भने फेक बाई मात्रै देखाउन नमिल्ने भन्ने कुरा गर्यो। फेक सेल पनि त देखाउन नमिल्ने हुन्छ नि त, एउटै मात्रै हुँदैन नि, होइन र? एउटा
ए, तपाईँलाई थाहा छ
होइन, सेल त
अर्को।
हाम्रो मार्केटमा।
पाइँदैन सर, फेक सेल त हुँदै हुँदैन होला होइन। फेक सेल त हुन त अब बिना पैसा पठाइ।
त्यो कसरी देखाउनु?
सुन्नु सर, हुन्छ।
हुँदैन, हुँदैन। किता कहाँबाट देखाउने हो? हँ?
होइन,
नभए किता
होइन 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 सर,
यसो यस्तो यस्तो
कहाँबाट देखाउने?
त्यही त हो नि।
यस्तो चाहिँ हुने रहेछ, एउटा हुने रहेछ।
होइन सर्किटजी, सर्किटजी, मैले यो कुरा
तपाईँको त्यहाँ लिमिटै लिमिटै नभएको कोल्याटरले बाई
उम्,
होइन,
देखाउन मिल्छ भने।
होइन,
बाई देखाउनु
होइन होइन।
मिल्छ मिल्छ मिल्छ।
मिल्छ, नभएको सेयर चाहिँ कसरी देखाउने? सेयर चाहिँ त्यो चाहिँ कसरी देखाउने? मलाई पनि देखाउनु सिकाइदिनु न।
सर्किटजी, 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 मेन कुरा भनेको वाइको भन्ने कम्पनी छ होइन सबैभन्दा।
ए, वाइको साइको कुरा छोडिदिनु, मेरो सिधा एन्सर दिनु। तपाईँसँग नभएको कि त तपाईँले सेल अर्डर कसरी राख्नुहुन्छ त्यो भन्नु ल।
मैले मिल्दैन तर वाइकोसँग मिलेको मान्छेले गर्नु मिल्छ।
अनि अहिलेको कुरा गर्नुहोस् न यार, नभएको सेल अर्डर कहाँबाट राख्ने नभएको किता?
उम्, होइन, खेलाडीहरूले गरेको छ भन्ने कुरा हो, त्यति नै कुरा हो।
मिल्दैन हो, मिल्दैन। कस्तो अचम्मको कुरा खेलाडी।
अनि दिपेन्द्र दाईले आफै खुद होइन क्लब हाउसमा आउँदाखेरि के भन्नुभएको थियो भन्दाखेरि वाइको
त्यो भन्नलाई त उहाँले भन्नलाई त म पनि भन्छु नि, यो नेप्से नै मेरो कब्जामा छ, म पनि भन्छु नि, भन्नलाई मात्र त भएन कि त्यो नभएको किता राख्न मिल्दैन, पैसा पनि त्यो।
होइन, नभएको यस्तो हो क्या। मेन मैले भन्नु चाहिँ वाइको सबैभन्दा ठुलो इन्भेस्टिगेसन नेपालमा हुनु पर्यो। सेयर मार्केटको सबैभन्दा ठुलो ब्रोकर भन्दा पनि ठुलो काण्ड वाइको कम्पनीमा देखिन्छ। मेरो त्यति नै कुरा हो।
होला अब त्यो बरु त्यो नभएको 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 बाई हेर्नुहोस्,
सबै हुनु पर्यो हुनु पर्यो भन्ने कुराहरू मात्रै छ क्या, भइरहेको कुरा गर्नु न।
एउटा यस्तो कन्डिसनलाई फेक सेल भन्नु सक्यो होला।
नभएको बाई अर्डर राख्यो भने पनि।
एउटा कन्डिसन है, जस्तो मलाई ब्रोकरले एक रुपियाँ पैसा नराखिकन 10,000 किता सेयर किन्न दियो, अनि उसले पैसाको हिसाब नमिलिकन उसमा पनि पठाइदियो। अनि मैले जस्तो 10,000 किता मैले एक रुपियाँ तिरेको छैन, मेरो खातामा आइसक्यो। मैले त्यसलाई ठुलो क्वान्टिटीमा सेल राखेर मार्केट म्यानिपुलेट गर्न सक्छु भन्ने अर्थमा त्यसलाई फेक सेल भनौँ ल। त्योभन्दा अर्को फेक सेल हुँदैन। कित्तै नभएको त फेक सेल के होला र?
बसन्त सर, त्यसले अब आज नतिरे त्यो पैसा त भोलि भए नि तिर्नु पर्यो, नत्र भए अहिले भट्टको केस दोहोरिन्छ होइन।
तर किता त।
नभएको किता एटलिस्ट टिएमएसमा त हुनु पर्यो नि, तपाईँको मेरो सेयर अर्थात् टिएमएसमा त्यो किता त हुनु पर्यो नि, होइन र?
होइन, उसले यस्तो एक रुपियाँ नलिई किन्न दिन्छ, सुन्नु न, एक रुपियाँ नलिई किन्न दिन्छ अनि पैसा नतिरिकन पठाइदिन्छ कि अनि त्यो चाहिँ बेच्न राख्न त पायो नि त।
त्यो नभइकन त कसरी?
त्यो त त्यो त
त्यो पनि फेक
त्यो
सम्भव छ।
अर्डर चाहिँ फेक भएन क्या सर, त्यो उधारो कारोबार
त्यो त हजुरको
अर्डर फेक भएन, अर्डर
भयो, कारोबार
ल बिनाको सर्ट सेल
त फेक भएन।
उधारो भयो, फेक भएन क्या त्यो सर।
भयो के, ल बिनाको सर्ट सेल भयो। हजुरले चाहिँ ल बेच्नुभयो होइन, इनकेस तपाईँको सेलमा राखेर बेच्नुभयो, तर उसले कति दिन लगाएर किनेर बुझाउँछ क्या ब्रोकरलाई, अनि ब्रोकरले बाँडिदिन्छ।
मैले चाहिँ मैले मैले अझ यो यो कुराहरू गर्दाखेरि अचम्म लाग्छ मान्छेलाई होइन। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अलिकति मार्केटमा चाहिँ मैले त्यो वाइको लागि अलिकति इन्भेस्टिगेसन गर्नु भने हो। नभएको सेयर बेचेको उदाहरणहरू धेरै छ होइन। र त्यो सेयर बेचेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो सेयर बेचेपछि लास्टमा त्यसले के गर्ने थाहा छ? सेयर ट्रान्सफर नगरेको नाममा चाहिँ 15% फाइन तिर्ने हो क्या। विशेष गरी चाहिँ यस्तो स्टकहरू भएको छ क्या आइपीहरूमा जस्तै होइन, आइपीहरूमा जस्तै आरएसएमएलहरूमा कसैले बेचेको होला होइन।
पर्सेन्ट होइन कि त्यो पनि 20% हो, 20% हो क्या सर, हे 20% हो।
तर अब यस्तो मतलब सेन्सिटिभ कुरा हो होइन, यसरी मतलब भन्नु मिल्दैन मैले। तर मैले यो कुराहरू चाहिँ होइन ठुलो बडाहरूले चाहिँ यस्तो।
ए, भन्न मिल्छ, तपाईँसँग प्रमाण छ भने तपाईँले भोलि कसैले हो खोइ यो बोल्नको लागि मात्र बोलेर भएन, ल प्रमाण देखाउनुहोस् एउटा को कोही साथी छ भने साथी आफन्त प्लेयर को छ तपाईँलाई कसले भनेको कसको देखा छ ल एउटा देखाउनुहोस् भन्यो भने तपाईँले देखाउन सक्ने गरी बोल्न पाउनुभयो भने तपाईँले बोल्न पाउनुहुन्छ, बोल्न सक्नुहुन्छ। अब भन्नका लागि मनगणन्ती रूपमा मैले यस्तो गरेको छु प्लेयर
होइन होइन, दिपेन्द्र दाईले भनेको आधारमा मैले भने त्यति नै।
भनेर भएन के, भनेको आधारमा भएन के।
दिपेन्द्र दिपेन्द्र दाईले वाइको यति सराप गर्नुहुन्छ यतिको वाइ सर।
अब भनेको आधारमा हुने भइदिए भए हेर्नुहोस्, भनेको आधारमा हुने भइदिए भए।
ठुलो ठुलो बिक्री अर्डर राखेर मान्छेलाई प्यानिक गराउने कामलाई फेक अर्डर यो सेल अर्डर भन्छ नि, होइन?
ए सर, टिएमएसमा किता त हुनु पर्यो नि क्या सर, जति नै किता राख्ने भए पनि टिएमएसमा नभइकन कसरी फेक हुन्छ क्या त्यो? त्यो किता त एटलिस्ट तपाईँको मेरो रामश्याम कोही एउटा कस्टमरको एउटा ट्रेडर अथवा जसले कारोबार गर्छ उसको खातामा त टिएमएस र मेरो सेयरमा त हुनु पर्यो नि, होइन र? त्यो नभइकन कसरी हुन्छ क्या? अब भन्नलाई त
तपाईँको यहाँ प्रमोटर एकछिन एकछिन, प्रमोटर सेयर अनलक नभएको त बेचिसके, बेचेर खाइसके मान्छेले। अब त्यही त्यसमै बसिराख्नुहोस् तपाईँहरू।
कुरा कुरा चाहिँ अहिले मलाई गर्न गाह्रो भइरहेको थियो, त्यही त भने।
एटलिस्ट त्यो प्रमोटर अनलक भए पनि एटलिस्ट त्यसको टिएमएस एकाउन्टमा त छ नि सर, त्यो छैन र?
अनलक भएर अनि त्यही त नि।
त्यो पनि त्यो लक भएको होइन, त्यो लक भएको होइन, कारोबार गर्न नमिल्ने होइन। टिएमएसमा कसरी भयो त्यो? त्यो त त्यसलाई त लक गरेर राखेको छ। त्यसलाई टिएमएसमा त्यसलाई जाने दिने ठाउँ ब्लक छ त। त्यो सबै चिज गर्न मिल्छ क्या।
अब त्यो कसरी भएको भन्नु?
त्यही भन्नु खोजेँ मैले अघिदेखि। यो मतलब भन्दाखेरि अब प्रमाण छैन भन्ने कुरा गर्नुहुन्छ, त्यही त हो नि।
होइन, यो दुईटा दुई थरी कुरा भयो के त्यो।
प्रमाण चाहिन्छ भने मदिन्छ खुला कुरा।
मन्त्री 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 सरले भन्ने अर्कै कुरा हो। तल सरले भन्नुभएको चाहिँ जब कि हाम्रो टिएमएसमा चाहिँ सेयर नै नभएको स्क्रिप्ट तिमीले सेलमा हाल्यौ भने के अरे सेयर छैन भनेर एउटा आउँछ नि त, होइन? नोटिस आउँछ, रिजेक्टेड अथवा त्यस्तो केही भन्छ, होइन? उहाँले भन्नुभएको चाहिँ जब कि खातामै त्यो छैन भने चाहिँ सेल अर्डरमा मात्र राख्नु कसरी मिल्यो भन्नु खोज्नुभएको क्या।
डाँडो डाँडो पनि आफ्नो हातमा भएपछि दाल तरकारी जति नै हाल्नु मिल्छ कि।
मिल्छ।
त्यो भएको कुरा त्यति हो कि अब तपाईँको चाहिँ प्रमोटर अनलक नभएको सेयर बेचेर खानु मिल्छ भन्ने कुरा लगभग लगभग होइन छर्लङ्ग देखिएको छ। यस्तो बहस गरेर काम छैन, अलिकति छुट्टै खालको बहस गर्दा ठिक।
रूपक सर, यसो भन्नु नि त रूपक सर, अब तपाईँ तपाईँ एउटा कुरा भन्नु ल, म तपाईँलाई एउटा प्रश्न सोध्छु ल। अब यो अहिले सरकारले लगाएको नियम स्ट्रिक्टली लागु हुन्छ त? अब ती दिन गए त? त्यो चाहिँ हुन्छ हुँदैन, त्यही खोजेको क्या। आज चाहिँ आजको मेन मेन खोज्न खोजेको कुरो चाहिँ सानो थियो, तर हामी यति धेरै बाहिर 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 गयौँ, त्यतातिर गयौँ न होइन। अब यो नियम स्ट्रिक्टली लागु होला त भन्ने कुरा हो।
बसन्त सरले एउटा कुरा पनि तपाईँलाई सोधिहालेँ, यो 15% चाहिँ घटाउने बढाउने चाहिँ कसले राखेको, किन ल्यायो, के को लागि ल्याएको होला?
गर्ने भनेको अम्बिका प्रसाद पौडेल उसले अरे के अरे यो चन्द्रगिरीको होटलमा बसेर गरेको डिसिजन अरे नेपाली सरले भने। नेपाली सरको फेसबुक स्ट्याटसले त्यतैतिर इङ्गित गर्छ। खै नेपाली सर तल आउनुभयो, यहाँ माथि ल्याएर स्पष्टीकरण सोध्न आउँथ्यो के छ प्रमाण भनेर। आज पनि झटारो हान्दै थियो बुढाले। आजको फेसबुक स्ट्याटसमा पनि झटारै छ ल उहाँहरूले अरे।
वसन्त सर, अब जस्तै नभएको सेयर बेचे, हाले, खाए भनिरहेछ, त्यस्तो हो भने त अब अघि नै भट्ट सरले, अब यो दिपक भट्टले होइन, उहाँले चाहिँ अब गरिरहेछ, यत्रो उधारो कारोबार गरिरहेछ। त्यो उधारो कारोबार गर्नै पर्दैन थियो। त्यो वाइकोलाई मात्र समातेर नभएको सेयर जति सबै हाल्न लगाएर गरायो भए त त्यतातिर फाइदा हुँदो रहेछ त। बेकारमा यो सबैतिर पैसा उठाएर किनेर कम्पनीलाई किन्न लगाएर जानुभन्दा वाइको एउटालाई मात्र एक अर्ब दुई अर्ब दिएर उतैबाट गरायो भए त उतैबाट सजिलो हुन्थ्यो त साथीहरूको कुरा गर्दाखेरि त।
ए प्रेडिक्सन सर यस्तो हो क्या, फेरि यो तपाईँले टेक्नोलोजी टेक्निकलिटीहरूलाई चाहिँ अलिकति घुमाउरो तरिकाले बुझ्नुपर्ने हुन्छ क्या, होइन?
भनेको मैले भनेको यदि
तपाईँको कुरा सुन्नु न, सुन्नु सुन्नु न,
यहाँ होइन कि यहाँ सुन्नु है, अब
यत्रो
सुन्नुहोस्, टेक्निकल सुन्नु न, कुनै सेयर किनेको छ भने कुनै न कुनै अमाउन्टले ट्रेसेबिलिटी हुन्छ क्या, बुझ्नु नि?
यहाँनिर पनि होइन।
मैले त्यही भएर त भन्छु नि, वाइको लागि चाहिँ अडिट गर, होइन? को को मान्छे नाङ्गो हुन्छ, होइन? अम्बिका हुन्छ कि अरू को को हुन्छ देखिन्छ भन्नु खोजेको हो क्या मैले। त्यही भएर भनेको प्रेडिक्सन छ त्यो। तपाईँले यो लोजिक दिनु मिल्दैन, यो लोजिक दिनु मिल्दैन तपाईँले।
अब यस्तो के यो क्राइम पेट्रोल स्टाइलले इन्भेस्टिगेसन गर्दै जाने हो भने नि एक दुईवटा प्रश्नको उत्तर खोज्ने हो भने नि धेरै कुरा पत्ता लाग्ने रहेछ।
अँ।
जस्तो एकछिनको लागि दिपक भट्टले अथाह सेयर पाए पछाडि अब पक्नु न, म एउटा
होइन, सबैभन्दा ठुलो वाइको हो क्या यहाँ षड्यन्त्रकारी बस्नु सर।
मैले भनेको मन्त्री सर, मैले भनेको ल ठिक छ, वाइ षड्यन्त्रकारी वाइको हो भने त्यही षड्यन्त्रकारीलाई नै हातमा लिएर दिपक भट्टले त्यो नभएको सेयर आफ्नो खातामा हाल्न लगाएर उतै सेटिङ मिलाएर उतैबाट गराए भए हुन्थ्यो नि।
प्रश्न राख्छु, एउटा एउटा कन्डिसन राख्छु।
किन यो लार्ज क्याप फन्डलाई किन्न लाउनु पर्यो? किन अर्कोलाई किन्न लाउनु पर्यो?
होइन, यस्तो हो कि त्यो त्यो तपाईँले कुरा बुझ्नु भएन के।
यो पाँच सातवटा कम्पनीलाई किन किन्न?
त्यो प्रिडिक्सन सर, तपाईँले सुन्नुभयो होला, तपाईँले आज सेयर किन्नुभयो भने भोलि बेच्नु पाउनुहुन्छ।
अनि एउटा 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 प्रश्नको उत्तर पनि होइन।
तपाईँले सुन्नुभयो, सुन्नु सुन्नु सुन्नु, यो वाइसँग सेटिङ गरेर अथवा ब्रोकर सेटिङ गरेर भएको भन्ने कुरा गर्छन्।
अनि वसन्त सर, हाम्रो यो शिवचन्द्र भन्ने छन् नि एकजना डन, यी केही बन्न
त्यो
हजुर हजुर।
आँटेका हुन् सेभेन सेभेनतिर?
कुरा तपाईँलाई थाहा छ, आज किनेको सेयर भोलि बेच्नुहुन्छ।
अब खोइ, अब पोसिबिलिटी त अब धेरैले धेरै देखाएका छन् होइन। अब के हरि ढकालसँगको सम्बन्ध राम्रो भएकोले त्यतातिरबाट लिङ्क बन्छ कि भनेर हो कि भन्ने, अब त्यस्तो भयो भने विवादास्पद हुन सक्छन्, त्यसो नगर्लान् जस्तो लाग्छ। सम्भावना त अब म्याथमेटिकल प्रोभाबिलिटी त कसको छैन र?
हो।
एजुकेसनल क्वालिफिकेसन र एक्सपिरियन्स बोकेका हरेकका छन्।
उसैले। उम्।
भीम सर, एकछिन है, तपाईँको गिटार बजे जस्तो आवाज आयो होइन, अलिकति
भन्ने।
मैले राख्न खोजेको कुरा नि राख्न दिनु भएन। भीम सर, एकछिन प्लिज, एकछिन। किन दुईटा कारणले रोकिनु पर्यो? एउटा तपाईँ धेरै बोल्नुभयो, अर्को कुरा तपाईँको गिटार बजे जस्तो पनि भयो होइन। एउटा होइन, अब नजानेरै सोधेको, म अनभिज्ञ नै हुन सक्छु यसमा होइन। मलाई एउटा जिज्ञासा लागेको चाहिँ ल दिपक भट्टले लाखौँ किता सेयर पाए पचपन्नबाट बिना पैसाको, अनि पचपन्नले चाहिँ त्यो एउटा कुनै पनि कम्पनीको लाख किता सेयर उनलाई दिनको लागि त्यो पचपन्नकै स्वामित्वमा भएको सेयर दियो कि पचपन्नमा ब्रोकर अकाउन्ट भएको कुनै पनि एउटा पुग्यो त हौ? कसरी दिन सक्छ एउटा ब्रोकरले चाहिँ एउटा व्यापारीलाई त्यत्रा त्यत्रा किता? कसको स्वामित्वमा भएको सेयर दिन्छ उसले? कस्टमरको स्वामित्वमा भएको कि पचपन्न नम्बर ब्रोकरकै स्वामित्वमा हुन्छ?
अन्त यहाँ साथीहरूले त साथीहरूले त हुँदै नभएको साथीहरूले त हुँदै नभएको सबै वाइकोसँग मिल्यो भने जे पनि हुन्छ भनिसक्नु भएको छ। तपाईँ चाहिँ कुन चाहिँले दियो भन्नुहुन्छ।
ल, म भनिदिन्छु म भनिदिन्छु अलिकति अलिकति टेक्निकलिटी भनिदिन्छु है, म भनिदिन्छु।
वाइकोसँग मिल्यो भने त्यहाँ जे पनि हुन्छ नि, यहाँ जे पनि हुन्छ भनिसकेको छ वाइकोसँग मिल्यो भने।
हो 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 हो, त्यो टेक्निकलिटी पनि म भनिदिन्छु अलिकति है। ल, तपाईँहरूले मान्नुहुन्न।
यस्तो सिम्पल है, यस्तो सिम्पल इन्भेस्टिगेसन छ।
यस्तो हो क्या, यस्तो हो, सिधा कुरा भन्दा बसन्त, सुन्नु न, डाटा डाटाबेस म्यानिपुलेसन यस्तो हो क्या।
जतिखेर दिपक भट्टले जति पख्नु न पख्नु पख्नु भीम सर, एउटा कन्डिसन राख्न दिन्न अनि तपाईँ उत्तर दिनु।
सुन्न, सेयर भनेको डाटा स्टोर हो क्या, बुझ्नु।
आवाज आएको छैन, तपाईँ बलगरिया गरे हुनुहुन्छ, कम्तीमा नेट त मिलाउनु, ठिक छ बोल्न पाउनुभयो कि अब तपाईँ बोल्न पनि दिनुहुन्न, तपाईँको गिटार बजे जस्तो नि भयो।
डाटाबेसलाई ट्याम्पर गर्नु
अब इन्भेस्टिगेसन त साह्रै इजी हुन्छ होला हौ साथी हो त्यस्तो गर्दा त। जस्तो अब मानिलियो एकछिनको लागि दिपक भट्टले कुन मितिमा त्यो ठुलो किता पायो, त्यो दिन उसको ब्याङ्क ट्रान्जेक्सन छ कि छैन त्यो हेर्दा भयो, अथवा त्यो ठुलो किता दिएको कसको स्वामित्वमा भएको सेयर चाहिँ 55ले उसको खातामा हालिदियो भन्ने हेर्दा पनि भयो। हेर्न खोज्ने हो भने त इन्भेस्टिगेसन त साह्रै सजिलो छ जस्तो लाग्छ मलाई त। सिम्पल फर्मुलाले फुत्दा फुत्दा निक्लिने जस्तो रहेछ त। हेलचेक्राइ पनि कुन लेभलको कि यति खोज्दा पनि नदेखिने गरी अर्को बाटो छ यिनीहरूसँग।
सर, वाइकोले दियो अरे क्या सबै कुरा। वाइकोले अनलक भएको पनि लक गरेर अनलक, या लक भएको पनि अनलक गरेर यहाँ बेचिसके भनेका छन् साथीहरूले। वाइकोले अब जस्तै 10 लाख किता दिन चाह्यो भने वाइको सिस्टममा गएर 10 लाख किता भनेर ट्रान्सफर गरे हुने भयो। यहाँ साथीहरूको कुरा हेर्दाखेरि सुन्दाखेरि हुन्छ अरे, वाइकोसँग मिल्यो भने जे पनि हुन्छ भनिसक्नु भएको छ।
ठिक छ, वाइकोले दियो कि अनि वाइकोले चाहिँ प्रड्युस गरेर उता कसैको किता नलिकन वाइकोले जेनेरेट गरेर दिन पाउँछ कि कसैको वाइकोले पनि कसैको किता चाहिँ लिनै पर्छ उसलाई दिनको लागि?
अघि नै रूपक सरले त्यही भन्नुभयो। साथीहरूले अघि त्यही भन्नुभएको छ, वाइकोसँग मिल्यो भने त्यस्तो अनलक भएको त यहाँ बेचेर खाइसके, अब यहाँ अब हुन्छ त्यस्तो, वाइकोसँग मिल्नुपर्छ, सबै कुरा हुन्छ भनिसक्नु भएको छ त यहाँ। अघि नै रूपक सरले पनि त्यही भन्नुभयो नि।
होइन, लक अनलक त उसको लक अनलक त उसकै स्वामित्वमा भएको सेयर एउटा मान्छेलाई लक र अनलक बनाइदिँदा भयो कि त्यो त एउटा बटमको कुरा भयो। तर वाइकोले नै पनि जस्तो अब मलाई चाहिँ वाइकोले 1 लाख किता दियो, 1 लाख किता दिनको लागि त कि त प्रेडिक्सन सरसँगै लिनुपर्छ होला, कि त ती ब्रोकरकै स्वामित्वमा भयो, फेरि ब्रोकरले पनि त्यत्रो किता होल्ड गर्न त पाउँदैन होला। काहीँ न काहीँ त उसको कुन किता गयो, कसको स्वामित्वमा भएको किता गयो भन्ने प्रश्नको उत्तर त त्यहाँ खोजिनुपर्छ होला नि त। यो नबुझेकै होला होइन, अब यो विज्ञता कम नै भएको होला मेरो चाहिँ होइन। त्यसले गर्दाखेरि म चाहिँ यसो क्राइम पेट्रोल दिमाग लगाउँदा पनि ए म भए एकै तालमा फुत्तै दोषी करार गरिदिन्थेँ जस्तो लाग्छ क्या मलाई चाहिँ। धेरै क्राइम
हुँदैन होला होला।
बसन्तजी, होइन, यसको मतलब के त्यो अङ्क मात्रै राखेर दिन मिल्ने रहेछ कि के हो होइन?
पेट्रोल हेरेर हो कि के हो।
मैले पनि बुझिनँ है। अङ्क मात्रै राखेर किनबेच गरिदिने हो कि के हो त्यो?
अब अघि नै साथीहरू अब कसैको देखा भयो कि देखा भन्नु पर्यो। अब वाइकोसँग मिल्यो भने जे पनि हुन्छ, उसले हालिदिन मिल्छ अरे, गरिदिन मिल्छ अरे। अनलकको केसमा त होला, लक बरु खुलाइदिन मिल्ने हो, भएकै सेयर खुलाइदिने हो त्यसले, त्यो गर्न मिल्छ होला। अब हुँदै नभएको सेयर अघि बसन्त सरले भन्नुभएको जस्तै वाइकोसँग मिल्यो भने जे पनि मिल्छ अरे। कस्तो खालको कुरा हो यो? कहाँ देखा, कसले सुने, कसले गरायो, कसकोमा भएको छ अहिलेसम्म? अब मैले कोहीसँग मसँग अब कति पनि किता छैन, वाइको मान्छे चिनेको छु, म सिस्टम जाने, त्यहाँको मान्छेलाई अलिअलि कुरो मिलाएर पैसा दिएर अनेक गरेर मैले ल मलाई 1 करोड किता मैले हालिदिएँ भन्दैमा उसले मेरो खातामा हालिदिने हो र? त्यो हालिदिन मिल्छ होला त त्यस्तो वाइकोसँग मिल्यो भन्दैमा? त्यो वाहियात कुरा जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँ ब्रोकर अफिस खोल्नु न, अनि त्यसपछि थाहा पाइहाल्छ नि हुन्छ कि हुँदैन भन्ने कुरो। नेपालमा जे पनि हुन्छ।
त्यस्तै कुरा अझै पनि हुन्छ अरे, अझ पनि।
एउटा चाहिँ हुनसक्छ, 55 ब्रोकरले टन्न पैसाको कोल्याट्रल खोलिदिएर उसले किनेकै सेयर लगेको, कसैसँग किनेकै सेयर लगेको पैसा चाहिँ 55को सेयर चाहिँ 55को त्यो स्वामित्व एउटाको स्वामित्वमा भएको सेयर सर्लक्क ट्रान्सफर गरेर दिएको होइन।
नमिल्ने।
उसले कोल्याट्रल टन्न हालिदिइसकेपछि 1 अर्बको कोल्याट्रल भनिदियो, कोल्याट्रल पठाइदियो, 1 रुपियाँ उसले दिएको छैन, अनि 4 अर्बको सेयर किन्यो। किन्दा त 55ले पैसा तिर्दिने, अनि त्यस पछाडि त्यो पैसा यता लिएर आउने, अनि पछि उसले 55लाई कमिसन दिने सम्बन्धको चाहिँ हुन्छ होला।
अँ, सेयर ट्रान्सफर गरेर भन्नु न बसन्त सर।
किताको चाहिँ फेक हुन सक्छ, किता फेक त हुँदैन साथी, किता फेक त हुँदैन।
बसन्त सर, सेयर ट्रान्सफर 55मा गरेर अनि त्यसपछि चाहिँ गर्ने त्यो चाहिँ मिल्न सक्छ है।
बाई अर्डर चाहिँ हालेकै हुन्छ र बाई सेल पनि भएकै हुन्छ, उसको सप्लाई एन्ड डिमान्ड चाहिँ भएकै हुन्छ क्या त्यहाँ जस्तो लाग्छ है। त्यो दिपक भट्टले पनि उसले बाई अर्डर चाहिँ हालेकै हुन्छ, अनि बाई अर्डरमा उसले किता पाएको हुन्छ, अनि त्यसैलाई पछि बिओ टु बिओ गर्ने, यता गर्ने उता गर्ने, त्यही त हो नि, अलिकति टेको सेको लाउने, माथि पनि के गर्ने, चुम्बक राख्ने, यसो यसो गरेको हुनसक्छ। पैसा चाहिँ 55को अनि कमिसन उसले दिने होला हौ भनौँ न। अब अहिलेलाई पछि आउला नि त यसको नि पूर्णपाठ, आरोपको पूर्णपाठ पनि आउँछ नि साथी, होइन कि पैसा लगाएको मात्रै आउँछ हौ? आरोप पनि आउँछ होला, पूर्णपाठ हेर्न पाइन्छ होला।
केस त डेन्जर डेन्जर छ त बसन्त सर।
सरहरू,
केस त डेन्जर डेन्जर छ त होइन? हुन त अब पहिला त
केही डेन्जर छैन सर, आफ्नो आफ्नो हैसियत अनुसारको उधारो खेलेको हो यो, धेरै अतिरञ्जित नगरौँ है।
होइन, डबल आइजिनको त हाम्रो रबिन सरले कुरा दिइसक्नुभयो, त्यहाँ त त्यसो गर्न मिल्दो रहेछ, गर्दो रहेछ भन्ने कुरो प्रुफै कति के के भयो भनेर होइन। अब यसको त मलाई पनि थाहा छैन है यो चाहिँ।
सरको कुरा त अलिअलि भने रबिन सरको कुरा त यहाँ आएर रबिन सरको कुरा त सबैले सेयर समान पाउनुपर्छ किन गर्यो?
बसन्त सर भए म पनि
अब समान त साम्यवादी कुरा हो क्या। रबिन सरको कुरा स्टक मार्केटमा आएर साम्यवादी कुरा हुन्छ।
होइन, डबल हाइजिनको कुरा त उहाँले ल्याउनु भएको केस पनि त भयो नि, अझै चलिरहेछ त्यसको होइन।
साथीहरूको यत्रो कुरा सुन्दाखेरि न स्टक एक्सचेन्ज चाहियो, न सिडिएसी के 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 भन्ने चाहियो, न नेप्से चाहियो, त वाइको मात्र भए पुग्ने भइसक्यो यहाँ।
है डेन्जर। ल बसन्त सर, तपाईँले मजाले बुझ्नु पर्यो है, अब यो हामीलाई नि बुझाउनु पर्यो बसन्त सर।
कहाँ बुझाउनु, म प्रश्नै आज मेरो प्रश्नै 18वटा छ, एउटाको मैले भने जस्तो उत्तर पाएको छैन। म अन्यलमा छु साथी।
भनेपछि अबदेखि क्यास टु क्यास हाल्नुपर्ने अवस्था आयो त त्यसले।
हामीले त्यसमा न्युजमा पढ्दा बस्नु सर, हामीले न्युजमा पढ्दाखेरि त 25% कस्टमरको अनि 75% चाहिँ उधारो।
होइन, खासै भन्नुपर्दाखेरि नलुकाई कुरा कुरा गर्नु पर्दाखेरि क्यास टु।
अहिलेलाई उधारो भने त 1:4 भनेको उधारै त हो नि होइन? मैले एक लाख लिनु छ भने 25,000 मैले हाल्नु पर्यो, अनि 25,000 सहित उसले एक लाख हालिदिने त हो। त्यति होइन र भने अहिले आएको कुरा त्यति होइन।
अब यसले गरेर अलिअलि बजारलाई कस्तो असर गर्ला बसन्त सर? जस्तो सपोज हजुरलाई मैले एउटा प्रश्न गरेँ, आजको दिनसम्म मलाई ब्रोकरले दिनको यसो 5-10 लाख, 10-20 लाख रुपियाँ उसको हैसियत अनुसार उधारो दिन्थ्यो होइन? अब मैले कारोबार गरेको थिएँ, मसँग भएको पैसा सपोज मसँग चाहिँ 30 लाख पैसा छ भने एक करोड रुपियाँको सेयर किनेर बैङ्कमा प्लेस गरेको थिएँ। यता ब्रोकरले दिएको पैसामा, मलाई विश्वासको आधारमा दिएको पैसामा किनबेच गर्थेँ। अब भोलिबाट हजुरको चाहिँ ब्रोकरले मलाई पैसा दिँदैन होइन? नदिएपछि त अब म त प्लेस खोल्न जानु पऱ्यो। मेरो 30% क्यास 30 लाख ल्याएर बरु एक करोड 20 लाख रुपियाँको ट्रेड गर्ने बानी त मेरो बानी लागिसक्यो सर। यसले गर्दाखेरि फन्डामेन्टल स्टकहरू प्लेसबाट खुल्छ कि? हिजो चाहिँ नि चार बाह्रले चाहिँ ठुलालाई मात्र असर गर्छ भन्दाखेरि होइन, हामी चाहिँ नि त्यस्तो सोच्यौँ, आखिर अन्ततोगत्वा बजारलाई नै असर गर्यो। यसले भोलि लङ टर्ममा केही असर गर्ने हो कि, यतातिर पनि सोच्नुपर्ने हो कि? अनि हजुरको चाहिँ नि यो मार्जिन ट्रेडिङ कार्यान्वयनमा ल्याइसकेको अवस्था छैन कि? पहिला मार्जिन ट्रेडिङ कार्यान्वयनमा ल्याउनु पर्थ्यो होइन? अहिले चाँडो भयो कि जस्तो लाग्छ के सर मलाई। हजुरलाई कस्तो लाग्छ?
होइन, प्रश्न त मेरो पनि यिनै हुन्। एउटा गीत सम्झे क्या सर, ढुङ्गेल सर, तिमी उस्तै म पनि उस्तै, भगवान्ले रेलीमै जुराएको रुस्दै भन्ने गीत याद आयो होइन। मेरो पनि प्रश्न यिनै हुन्। अब एउटा कुरो चाहिँ के हो भने विभिन्न तरिकाले अलिअलि अलिअलि चिनजान र सहुलियत अनुसार केही न कारोबार गरिरहेको थियो, गरिरहेका थिए साथीहरूले। यहाँ अघि सन्जु सरले 1:1 छ मेरो त भन्नुभयो, साथीहरूले अन्ठाउन्नले सबै त्यसो गर्छन् भन्नुभयो। अब आफ्नो ब्रोकर नभएकोहरूले केही पनि थाहा छैन, त्यो होला भन्ने हो त्यो पनि। तर यहाँ खास कुरो चाहिँ के भने 0 1:2 होइन, 0:2, 0:3, 0:4, 0:1, 0:0 भन्ने नियमहरू चाहिँ के क्या तिनीहरूले मजाले काम गरिरहेको अवस्थामा त्यो चिज सर्लक्कै जान खोजेको अनि साँच्चै पैसा नहालिकन कारोबार हुनै नसक्ने अवस्था साँच्चै सिर्जना गर्न खोजेको हो त, त्यति हो मैले जान्न चाहेको चाहिँ।
हो, त्यस्तै जस्तो लाग्छ के सर।
त्यो भएन।
अब यसको चाहिँ नि एउटा इम्प्याक्ट कस्तो पर्छ जस्तो लाग्छ भने भोलिदेखि बजारमा भोल्युम ड्राई हुन्छ, अनि हजुरको जुन लो क्याप कम्पनीहरू छ त्यसमै चाहिँ नि भिड लाग्ने हो कि भन्ने नि डर छ क्या। अनि हजुर हामीले किनेको फन्डामेन्टल स्टकहरू नचल्ने हो कि? किन भन्दाखेरि अब ठुलो फन्डामेन्टल स्टकहरूमा धेरै किताहरू छन्, ठुलो फन्ड चाहिन्छ। अब ब्रोकरले पैसा नदिएपछि त खास भन्यो भने साँच्चै नै भन्दाखेरि छातीमा हात राखेर भन्दा त आजको दिनसम्म ब्रोकरले हामीलाई एउटा धर्म छोडेको थिएन होइन? उसको जुन 20 करोडको लिमिट थियो त्यसबाट सबैलाई खुसी बनाएकै थियो, बजार चलेकै थियो। अब कोसँग अघि एकजना सरले भन्नुहुन्थ्यो, को कुबेर छ त सर यहाँ एक करोडको सेयर किन्ने, 5 लाख 10 लाख दैनिक ल्याएर किन्न सक्ने, 5 लाख ल्याएर 20 लाख किन्न सक्ने मान्छे छैन नि, थोरै मान्छे होलान् होइन? जुन सहजीकरण थियो बजारमा त्यो नहुँदाखेरि बजारलाई अझ केही असर गर्छ कि होइन, अलि हतार गरे हो कि नेप्सेले ल्याउनलाई भन्ने मलाई लागेको कुरा मैले जिज्ञासा राखेको छ।
जिज्ञासा भएको मात्रै भयो कि त्यही भएर तल यहाँ बुझ्नेहरूलाई निन्द्रा लागिसक्यो होला। यहाँ एकजना बुझ्ने आएर ठ्याक्क बुझाइदिएदेखि हुन्थ्यो भन्ने हो। मेरो पनि जिज्ञासै हो सर। पर्फेक्ट उत्तर भएको मान्छे आएर चाहिँ यो है केटा हो कुरो चाहिँ।
सर, बसन्त सर, यस्तो हो, अब बुझाउनु खोज्यो भोलि बजारले अर्कै रियाक्सन गरिदिन्छ बसन्त सर। अनि कहाँ भने जस्तो ठ्याक्कै मिलाउन सकिन्छ? कसैले मिलाउन कसैको अधीनमै रहेन, कसैले भनेको कुरै मिलेन, ग्यारेन्टी गर्ने मान्छे उत्तानो परे।
बजारले त न्युजसँग एडजस्ट गर्दै गर्दा टेक्निकललाई पनि साथमा लिएर गएको हुन्छ। बजार जस्तो
घन्टी सरकार खोइ घन्टी सरकार?
फर्किन लागेको बजार त जस्तो सुकै न्युज पचाएर पनि फर्किन्छ हेर्नुहोस्, होइन। घट्दो बजारले पोजिटिभ न्युज पनि खाने हो, बढ्दो बजारले नेगेटिभ न्युज पनि निल्ने हो। त्यसले गर्दाखेरि न्युजको इम्प्याक्ट भन्ने कुरा चाहिँ बजार कुन स्थानमा छ भन्ने कुराले नि असर गर्छ। यसैले बजार यताउता गयो भने भोलि टेक्निकल्ली नै हेर्दाखेरि झऱ्यो भने पनि अलिकति तलतिर पोइन्ट अफ इन्ट्रेस्टहरूमा नपुगेको रहेछ अथवा खेलाडीहरूले मार्क गरेको क्षेत्रमा बजार पुगेनछ भनेर लिँदा पनि हुन्छ। न्युजले बजारलाई सधैँभरि टोटल्ली ड्र्याग गर्छ भन्ने पनि होइन, तर न्युज बेगर बजार चल्दैन पनि, त्यसलाई त्यसरी नै बुझौँ। न्युजले असर नगर्ने पनि होइन, तर बढ्नु छ भने चाहिँ नेगेटिभ न्युज पचाएर पनि बढ्छ क्या। जस्तो तपाईँको ओह्रालो लागेको ढुङ्गोले रुखसुख भेटायो भने सबै बडाङ बुडुङ पारेर जाने हो क्या।
बढ्नु छ भने मैले भनेको चाहिँ बढ्नु छ भने बढ्नु छ भने नेगेटिभ न्युजले पनि बढ्छ भन्ने कुरा भयो। अब यो उधारो कारोबार हुँदैन भन्ने भयो भने भोलि अब राम्रै न्युज आयो, नेगेटिभ होइन पोजिटिभ न्युज एकदम राम्रै आयो, तपाईँलाई ब्रोकरले उधारो दिएको छैन, कोलाटरल हालिदिएको छैन भने तपाईँलाई किन्न मन छ, त्यो रेटमा किन्न मन छ भने तपाईँसँग अहिले 1 लाख छ, तपाईँको आफ्नो सेयर चाहिँ फेरि 1 करोडको होला, आफ्नै पैसाले आफूसँग भएको सेयर चाहिँ स्टिल अहिले होला। तपाईँले ब्रोकरले अब कति पनि कोलाटरल दिएन भने तपाईँले अर्को 20-30 लाखको किन्न चाहनुहुन्छ भने तपाईँसँग अहिले पैसा क्यास चाहिँ छैन, किनकि सेयर त आफ्नै पैसाको सेयर चाहिँ खातामा छ, तर तपाईँसँग अहिले फेरि किन्नलाई कोलाटरल छैन भने तपाईँको अब किन्ने हैसियत, तपाईँको आफ्नो किन्ने क्यापासिटी हुँदैन अब। अनि भोलिदेखि भोल्युम कसरी बढ्छ? तपाईँले आफ्नै क्यास 20 लाख 30 लाख भोलिदेखि कहाँबाट ल्याउने तपाईँले भोलि नै भएको सेयर खातामा छ, तर त्यो चाहिँ अब कुनै घाटामा होला, कुनै अब
त्यो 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 भनेको सर
कुरा गरौँ है।
डब्लुएससी नजिक होला।
भोल्युम भनेको त तपाईँको सुन्नु न।
यो भल्युम म कुरा गरेँ सुजन भाइ, यो बाँकीले गर्दा अपरेटरलाई मात्रै सहयोग पुऱ्याउने हो। हेर्नुहोस्, अपरेटरले चाहिँ पहिला किने हुन्छ अनि ओ आयो भनेर हामी बाँकीमा किनिदिन्छौँ। हेर्नुहोस्, केही समय वारेर माथि जान्छ, प्लेयरले फालिदिन्छ, अनि चाहिँ बाँकी मिलाउनु पऱ्यो भने बेच्छौँ, अनि फेरि तल जान्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा आफ्नो नेचुरल मुभ हुनको लागि क्यासै गरेको राम्रो, धेरै राम्रो। अहिले के समयको लागि भए पनि धेरै राम्रो हो जस्तो लाग्छ मलाई।
एकदम जहाँ होइन राजकुमार दाई, अब हामी जहाँ पाए त्यहीँ किन्न पनि पाउँदैनौँ अनि हामीले स्टप लस पनि गर्नु पर्दैन। ठिक भयो।
अनि एउटा एउटा कुरा
होइन,
के पापा आफूसँग
चाहिँ हेरौँ
त्यही त अघि होइन
पैसा छैन त मार्केट एकदम भोलाटाइल
अझै एउटा फाइदा चाहिँ
सरले नेगेटिभ
गर्ने काम।
हेरौँ ल।
अघि सरले नेगेटिभ पाटो भन्नुभयो भने त्यसको पोजिटिभ पाटो पनि छ।
मार्केट
तपाईँको अब भोल्युमको कुरा सुन्नु न।
सुजन भाइ, अब भोलाटाइल भोलाटाइल बनायो कि मार्केट एकदम खास बाँकीले मान्नु न, स्टप लस पनि जहाँ पनि किनिदिने जहाँ पनि बेचिदिने। हेर्नुहोस्, आफ्नो पैसा हाल्ने भएपछि पैसा चाहिँ म्यानेज गरेर हाल्ने भएपछि कुन कम्पनी छनौट गर्ने के गर्ने भन्दाखेरि अलिकति रेसनल डिसिजन होला कि मलाई लागेको कुरा है। ल त्यति राख्नु।
यस्तो हो क्या दाइ, मेन कुरा भनेको होइन, त्यो भन्दा पनि डिमान्ड र सप्लाईको कुरा मात्रै हो क्या दाइ। अब मार्केटमा अब तपाईँले अब कस्तो सोच्नुहुन्छ भन्दाखेरि डिमान्ड चाहिँदैन भन्ने कुरा हो क्या। डिमान्ड कसरी क्रिएट गर्ने? डिमान्ड चाहिँ अब त्यो उदाहरणले पनि क्रिएट भइरहेको थियो, तपाईँ आफै भन्नुहुन्छ एक्सपान्सन होइन, यो इकोनोमीमा पनि एक्सपान्सन क्रेडिटले नै हो।
डिमान्ड डिमान्ड त क्रिएट गर्छ क्रेडिटले। डिमान्ड क्रिएसन गर्दैन त भने होइन नि भाइ, सडन सक त लाग्छ केही समय पछि त आफ्नै नेचुरल नेचुरल मुभ त आउँछ नि त।
अब दाइ, दुई तिहाईको सरकार आउने अनि के अरे ब्रोकरले पनि मार्जिन ट्रेडिङ खोल्ने, अब मार्केट बुम बुम 3200 त स्योर कट्यो भन्ने मान्छे त उता ग्रुपमा त सबै भयो वर्ग थियो त, उल्टो भयो त के हो यो?
होइन, एउटा यसको फाइदा चाहिँ हेरौँ ल, फाइदा चाहिँ कसरी हेरौँ भने जस्तो
अनि
ब्याजदर रेकर्ड लो।
तपाईँको एउटा
चुपचाप पोर्टफोलियो सखाप।
एउटा फाइदा चाहिँ नि, जस्तो अब यो पैसाको इजी पैसा र इजी कित्ता हुने मान्छेले चाहिँ ठुल्ठुलो भोल्युममा ल्याएर बढ्न आँटेको बजारलाई घटाइदिएका पनि त थिए नि। जस्तो अब दिनभरिमा 100 कित्ता कारोबार भएर पनि त 3% एउटा स्टकको प्राइस बढाउन त्यो बढेको हो नि त, सबै किता कारोबारमा त हुनु पर्दैन नि।
होइन, अब दोष कसलाई दिने भन्ने कुरो हो के? राष्ट्र ब्याङ्कलाई दिने कि ब्याज दरलाई दिने कि केलाई दोष दिने त?
हो नि।
अब कसलाई बाँकी रह्यो दोष दिनलाई?
अनि त्यो अर्को अर्को पार्ट हो।
होइन, मेन कुरा भनेको नीति नै हो क्या, नीतिले बढाउने हो।
अब नीति के चाहियो त? अब राष्ट्र ब्याङ्क पुरै खोलेको छ, त्यो 12 गर्दा पनि 4 बाह्र पनि हट्यो, सबै भयो भएपछि सबै
होइन, त्यो होइन नि त, हाम्रो हाम्रो हाम्रो
होइन,
हटेको छ त।
नीति अरू हुनसक्छ क्या।
नीति नीति त हेर हेर भाइ, यो पन्ध्र पर्सेन्ट पन्ध्र
अब मार्जिन ट्रेडिङ पनि आयो भनेर
ए के
पर्सेन्ट किन
मान्छेहरू
दाजु, दुई तिहाईको सरकारलाई पत्याएन बजारले क्या पत्याएन।
चाहिएको थियो? 15% त्यो त कन्फर्मै हो त। 15% चाहिँ के स्वार्थको लागि लिएर आएको हो?
दोष कसलाई लाउने अब?
अहिले फेरि के स्वार्थको लागि लिएर आएको हो?
15% आएपछि त बुम बुम हुन्छ नि, एकै दिन 15% बढ्छ अरे त।
त्यही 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 भन्दै थियो मान्छेले के भन्छ,
आठ पर्सेन्ट बढ्छ अब अहिले
अब अब
इन्ट्राडेको
सरले
अबको अब तपाईँको नीतिमा अब तपाईँको नीतिमा यो म्युचुअल फन्डलाई चाहिँ मजाले निछर्ने हो भने चाहिँ अब बजार ब्यालेन्समा हुन्छ क्या।
इन्ट्राडे आउँछ अरे, इन्ट्राडेको लागि ल्याएको अरे।
भन्यो भने गाली खाइन्छ, कङ्ग्रेसलाई खोज्यो क्या बजारले।
अब राष्ट्र ब्याङ्कलाई गाली गर्ने कि अब कसलाई गाली गर्ने त? अब अर्थमन्त्रीलाई गाली गर्ने कि कसलाई गर्ने ल भन्नु त सरहरू?
मान्छे भयो नि त, पाउँदै पाएन। कसलाई गाली गर्ने हो?
एउटा नेपाली भन्ने हजार रासापाको हजार बुल खाने हो भन्दै मान्छेलाई उहाँ भिडाउँदै आएको थियो के अरे।
थियो थियो, ऊ घन्टा पुल लिएर आएको छ।
यहाँ बालेन बुल भनेर डाइरेक्ट फिनिस र तपाईँको यहाँ च्याटमा सुद्धा तपाईँको अब त डराउनु पर्दैन भन्दै लेखिरहेको थिएँ। हावा कुरो सुरु भयो। अब गुगलको भएकै कुरा गरे कसलाई दोष दिने ल भन्नुहोस्। अब सरहरू तपाईँहरूले भन्नुहोस्, त्यही अनुसार टाइप राख्ने।
त्यो यत्तिका धेरै सेयर लोन गएको छ भने चाहिँ बैङ्कले त पैसा नलिई छोड्दैन होला।
अब हिजो हिजो हामीले हिजो।
सेयर लोन राखेको छ, त्यत्रो बैङ्कमा सेयर लोन लिएको छ, झिकेको छ। अब त्यो पैसाहरू चाहिँ साँच्चीकै त्यो पनि फेक हो कि के हो त? त्यसो भए त्यो त रियल होला।
एउटा कुरा के हो भने इतिहास इतिहास हेर्नुहोस्।
त्यो सेयर धितो कर्जा हो क्या, सेयर किन्नलाई लिएको कर्जा होइन, सेयर धितो राखेर पैसा निकाले हो।
एकछिन आयुष भाइ, म कुरा गर्छु कि एकछिन एकछिन एकछिन। इतिहास इतिहास हेर्नुहोस्, जुन बेलामा सबैभन्दा सेयर लोन हाइएस्ट गएको छ त्यही बेलामा सबैभन्दा सबलाई आएको छ, सबैभन्दा टप लगाएर खसेको छ। हेर्नुहोस् है, तपाईँको पोहोर 3200 हुने बेलामा र म पनि सबैभन्दा बढी लोन गयो भन्दै थियो। त्योभन्दा अगाडिको त तपाईँको 3000 जाने बेलामा नि ए बाबा टाठा बाठाले त तपाईँको 1800मा हुने बेलामा किने होला नि त, कसले लोन नगर्ने बेलामा त फ्युचर देखेको त उसले थियो होला नि त 1800 हुने बेलामा। हामी जस्तो रिटेलरहरू चाहिँ 3200 गएर चाहिँ किनेर टिप्ने हो।
होइन, यस्तो नि छ दाइ, मार्केटमा तपाईँको 1800को लेभलमा जति प्राइस थियो त्योभन्दा कम प्राइसमा पनि छ स्क्रिप्टहरू, होइन?
छ, त्यो आफ्नो ठाउँमा छ भाइ, तर चाहिँ के हो भने लोन धेरै गयो लोन धेरै गयो भनेर मार्केट बढ्छ भन्ने छैन के भाइ।
होइन, सुन्नु सुन्नु, अहिले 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 तपाईँको इन्डेक्स, होइन, सुन्नु न भाइ, इन्डेक्स तपाईँको अहिले जुन लेभलमा छ, यो 2741को जुन लेभलमा इन्डेक्स छ होइन, तपाईँको यो सब यो लेभल अनुसारको चाहिँ तपाईँको प्राइस छैन नि त स्क्रिप्टहरूको।
त्यो कोरिलेसन छैन हो भाइ। लोन सबैभन्दा धेरै जाने र मार्केट बढ्ने भने कोरिलेसन ल मलाई देखाइदिनुहोस् त कसैले। मार्केटमा ट्रान्जेक्सन ठुलो होला, भोलाटाइल होला, तर मार्केटै 3200 फुटाल्छ, अल टाइम हाई हाई हान्छ भने मलाई कोरिलेसन ल कसले बताइदिनुहोस् त ल मलाई डाटा ल्याएर।
अब आफैलाई गाली गर्ने हो सरहरू। अब
होइन, मैले त बारम्बार भनेको हो, जुन बेलामा लोन एकदम धेरै गयो भनेर न्युज आउँछ त्यही बेलाबाट सप्लाई आउँछ हो। बाठा मान्छेले त त्यही बेला चाहिँ तपाईँको चाहिँ।
अब ब्याज दर कम, बैङ्कमा पैसा फालाफाल, लिक्विडिटी फालाफाल, 71-72मा सिडी रेसियो, पैसा लोन लिए ल सेयर उचाल्छु भनेर लोन लिऊ भन्यो भने नि जसले पनि दिने स्थिति छ जुन ब्याङ्कमा
सुदनजी, छ सात पर्सेन्टमा आउँछ अरे।
जब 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 ब्याङ्किङको इन्डस्ट्री एभरेज एनपिएल चाहिँ साढे तिनतिर आउँदैन, घट्दो क्रममा डिक्रिजिङ ट्रेन्डसम्म आउँदैन, तबसम्म बुल भनेर त भुमरीमा नपर्नुहोस् है।
पैसा फालाफाल।
मेरो कुरा त सिधा त्यही हो। हेर्नुहोस्, घट्दो क्रममा साढे तिनको हाराहारी।
ब्याजदर रेकर्ड लो, इतिहासकै ब्याजदर न्यूनतम, इतिहासकै, नेपालको इतिहास।
तर एउटा कुरा सुदन ब्रो, मेन कुरा भनेको यिनीहरूले त्यो ट्र्याक चाहिँ कसरी गर्छ होला क्या? अब त्यो 25%मा किनेपछि ट्र्याक चाहिँ कसरी गर्ने हो? त्यो मतलब चाहिँ कसरी कार्यान्वयन गर्ने हो? कार्यान्वयन गर्छ जस्तो गर्न सक्ने क्षमतै छ जस्तो लाग्दैन मलाई चाहिँ फेरि।
जस्तो अहिले यस्तो हो, तिमीले कुनै तिमीले मार्केटमा सुन न, मार्केटमा कुनै त्यस्तो सिनारियो देख्यौ, तिमीले स्क्रिनसट राख्यौ होइन, अब तिमीले
अँ, तर सरहरू होइन।
हो।
चाहिँ एउटा कम्प्लेन गरिदेऊ, यो ट्रान्जेक्सन यसरी थियो भनेर राखिदेऊ होइन।
तर सरहरू तर सरहरू, म एउटा कुरा भन्छु होइन, यो टु थर्ड गभर्मेन्टको शपथ ग्रहण भएको दिनदेखि डाउन ट्रेन्ड लागेको छ।
हो।
यो नर्मल सिचुएसन होइन है। यो टु थर्ड गभर्मेन्टको क्रेडिबिलिटी खोइ त भयो।
तपाईँको अर्थमन्त्री नै बेरिस माइन्डसेटको परेपछि यस्तै हुन्छ भन्ने थाहा छैन भने यार, तपाईँलाई के हो?
3 वर्ष भइसक्यो लक्ष्मी पुल गाना बनेको, तपाईँहरू के हो यो जोक गर्ने?
बुल हो कि बोका हो भन्छ नि त केटाहरू त फेरि के हो।
गीत बने कहाँ थिइन् ती?
होइन, यो मार्केटमा सबै जोगी बनि नै हो। कोही ढिलो, कोही कोही अगाडि, कोही पछाडि, कोही धेरै, कोही थोरै, सबै जोगी बन्ने हो। हेर्नुहोस्, जो चाँडै निस्क्यो त्यसले जित्यो। के कसो जोएस भाइ कुरो?
होइन, यो कुरा यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो।
गलत हो दाइ, गलत। गलत हो। तपाईँ चाहिने नचाहिने नबोल्नु नि त यार।
त्यो मान्छेहरू झुकेर चाहिँ होइन, कस्तो हुन्छ भन्दाखेरि यस्तो भयो क्या।
मान्छेहरूलाई त्यो प्यानिक बनाउने काम नगर्नुहोस् के।
पहिला कोरोनाको टाइममा चाहिँ के भयो भन्दाखेरि चाहिँ यस्तो हुन पुग्यो कि मान्छेहरू जस्तै 2 लाख चाहिँ मान्छेले काम गर्थ्यो भने एकैचोटि 20 लाख होइन, लगभग चाहिँ 30 लाख मान्छे आयो। ग्रोथ हेर्नु न, सुन्नुहोस्, पार्टिसिपेसन। अब त सेयर त्यति नै थियो। अब तपाईँलाई पनि किन्नुपर्ने त्यही, मलाई पनि किन्नुपर्ने त्यही, सबलाई किन्नुपर्ने त्यही, त्यो मतलब खालको ग्रोथ भयो मार्केट। अनि त्यो बेला जस्तो जिन्दगी अब हामीले कहिले आउँछ भनेर हामी सबैजना त्यो देखेर आएको हो हामी, होइन? र अनि हामीले चाहिँ त्यो गर्दाखेरि खेम्दा के भन्दाखेरि चाहिँ त्यसरी हामीले सोच्दाखेरि चाहिँ हामीलाई त्यो नलेज अलिकति छ नि बिस्तारै बनाउनको लागि गाह्रो भएको हो कि त्यो मतलब समय नआउने होइन, मार्केटमा एक न एक दिन फेरि फर्केर आउँछ दाइ। तर त्यो जेलसम्म चाहिँ हामी बस्न सक्दैनौँ भन्ने कुरा हो क्या। हामी टिक्न सक्दैनौँ भन्ने कुरा हो।
ए यार, कस्तो तपाईँहरू कस्तो कुराहरू हुन्छ। अस्ति भर्खरै तपाईँको के अरे 2500 लेभल आउने बेलामा अब मार्केट सिद्धियो, अब सकियो, यत्रो सप्लाई आएको छ, प्रोमोटरले बेच्यो भाग्यो, अब यो कारोबार जिन्दगीमा आउँदैन भनेर त्यतिखेरै रोइला गरे होइन? 2900 3000 फेरि पुग्यो त।
यस्तो हो क्या, मैले त त त्यतिखेर 3500 पुग्दाखेरि त तर त्यसरी राम्रोसँग सबै स्टक बढ्यो होइन नि, ब्याङ्कहरू त बढ्यो भने ब्याङ्क अनि कुनै कुनै हाइडहरू त्यो लो क्यापहरू कुन कुन अलिकति सानोतिनो अलिकति त्यो सस्तो मस्तो बढायो त भने अरू कुन बढेन, खासै स्टक बढेन नि। मैले एसएसबिसी किनेको थिएँ, एसएसबिसी ठाउँको ठाउँ त्यहीँ आएको छ होइन। अरू अरू स्टक किनेको त्यो झन् उल्टै घटेको छ। मेरो पनि स्टक डाइभर्सिटी छ नि, डाइभर्सिटी, तर के गर्नु सबै स्टक घटेकै छ के, बढेन के।
धन भनेको धन भनेको धन भनेको कालो सेतो केही पनि हुँदैन। धन भनेको धनै हो, क्यापिटल भनेको क्यापिटलै हो। हेर्नुहोस्, हामी नेपालीले क्यापिटल चिन्न जानेनौँ। कालो धन भएभरको डेभलप कन्ट्रीले चाहिँ कालो धन पनि लिएर आउने, हामी जस्तो मुलुकलाई चाहिँ कालो धन भनेर चाहिँ यसरी चाहिँ पोलिसी ल्याएर च्याप्न पाइन्छ?
अब यो।
अरे यार सुन्नु न, देशको सबभन्दा ठुल्ठुलो, सुन्नु न, सुन्नु, देशको सबैभन्दा ठुल्ठुलो क्यापिटलिस्टलाई धरपकड गरेर पुँजी बजार बढ्छ भनेर मान्ने हो हामीले?
राशिमा दाइले भनेको कुरा सही हो है।
पुँजी बजारमा काम गर्ने मान्छेले रेगुलेसन गर्नुपर्छ म मान्छु, तर धरपकड गरेर चल्छ ठुल्ठुलो क्यापिटलिस्टलाई?
छोडौँ न, सेयर मार्केटको त एउटा सब सेगमेन्ट भयो। तपाईँको ओभरअल इकोनोमी र इन्भेस्टमेन्टको लागि पनि एउटा लेभलको चाहिँ एउटा एकजनालाई समातेर कारवाही गरेर एउटा एक्जाम्पल सेट गरेर अबदेखि नगर भन्ने कुरा छुट्टै कुरा हो। भक्का भक भक्का भक कारोबार गर्न थाल्यो भने त, यो सफाइ गर्न थाल्यो भने त शुद्ध शुद्ध बनाउन त 2-3 वर्षै लाग्ला हो। अनि त्यति जेलसम्म त जिडिपी ग्रोथ के होला?
ए ए दाजु, ए दाजु, सुन्नु न दाजु, सुन्नु न, मोदीलाई उहाँ अडानी चाहेन भनेको यार, इन्डियालाई राइज गराउनलाई अडानी बनाउनु पर्दैन यहाँ? खोइ अनि कस्तो खालको मान्छेहरू यार, सब क्यापिटलिस्टलाई धरपकड गरेको छ यार।
हामीले पहिलाको पुरानो पुरानो चिज नहेर्ने हो।
कुरा चाहिँ।
हेर्नुहोस्, बसन्त चौधरीहरूलाई समातेर मिनबहादुर समात्दाखेरि मार्केट खसेको एक्जाम्पल हाम्रो दिमागमा हामीले त्यो बिर्स्यौँ चाँडै नै। साढे एक्काइस सय थियो होला जहाँसो लाग्छ मलाई, 2100, साढे एक्काइस सय खसेर 1800 आएको थियो है। त्यो समाति मेलाको वरपर उसलाई र बसन्त चौधरीलाई हो क्या, विनोद चौधरीको भाइलाई गर्ने बेला मार्केट त्यहीँ खसेको थियो हेर्नुहोस्। फेरि तपाईँ तै जाने भइस् चाहिँ नभनिदिनुहोस्।
ल, मार्केट बाइङ जोनमा छ अब। अब खरिद गर्ने बेला स्टार्ट भयो।
ल म यही चौधरीको खाँचो थिएँ यहाँ।
भोलि
ल चौधरी, ल जय जय होस् चौधरीको, चौधरीको जय जय होस्।
भोलिबाट भोलि भोलिबाट अब बाई गर्ने।
होइन होइन, घन्टीमा भोट हाल्यो नि त यार, उनलाई काट्छ नि काट्दैन घन्टीमा भोट हाल्नेले?
अस
अँ केटा हो।
काट्छन् नि।
पुँजी बजारमा हुनेले त काट्नै पर्छ, काट्छन्।
अब भोलिदेखि बुम बुम हुन्छ, चिन्ता लिन पर्दैन।
अँ।
तर अहिले यो 25% वाला नियमले चाहिँ ठुला कम्पनीहरूलाई, ठुला क्यापवालालाई घाटा हुन्छ। लो क्यापहरूलाई बुम बुम भयो। भोलिबाट सबै पलायन भएर सानोमा आउँछ। सानो पनि ठिकठाक ठाउँमा छ, उठाउँदा हुन्छ। मैले एक हप्ता पहिले भनेको थिएँ, केही दिन घट्छ, रेस्ट लिइरहेछ मार्केटले। मलाई गाली गरे मान्छेहरूले।
के पोलिसी पोलिसी इम्प्लिमेन्टेसन भइसकेको हो कि के हो? म त यहाँ हच्चाबामा गएको।
जेल हाल्न पर्छ, गाली गरे, जेल हाल्न पर्छ, आइपी एड्रेस ट्र्याकिङ हुन्छ, आधुनिक सरकार आयो, यो त्यो भन्थे। मैले ए झर्दैछ है, बेच अब।
ल यार, ल हेर्नु चौधरीजी। यो चौधरीले एसकेएचइएल कुन कम्पनी हो यो 1700मा बाई गर्नलाई धेरैलाई उकासेको थियो अरे, के कुरा? तपाईँ चाहिँ यो आइपी बेच्नको लागि उकास्ने अँ चौधरीजी?
छैन, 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 मैले त्यसमा भने होइन, यही यो माथि त्यो खायो मात्र भनेको हो। त्यो खायो भन्नेहरू अरू हो क्या फेरि।
यो जति टेन्सन जति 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 टेन्सन भएको छ, यो सबै तपाईँको सेयर मार्केटमा लाग्नेलाई मात्र टेन्सन भएको छ हेर्नुहोस्।
यो मलाई त्यस्तो ऊ भएको यो।
होइन, सेयरमा सेयरमा लगानी नै नगर्ने मतलबै छैन यो होइन। यो न्युजमा यो ओभर रियाक्ट यसो एकछिन हेर्छन्, ए भन्छन् होइन।
मलाई टेन्सन भएको छैन, म ठिक ठाउँमा छु। अब मैले अब भोलिबाट किन्न सुरु गर्छु। साल्पा विकास ब्याङ्क।
यो खत्तमै भयो, यो सकियो, अब यो देशको अर्थतन्त्र यो त्यो यो भन्न चाहिँ बन्द गर्नुहोस् है तपाईँहरू।
सकिँदैन, बढ्छ, अब घट्ने त कुरै भएन नि, सबै बोर्डर बन्द गरिरहेछ।
ल त नि ल भाइ, कारवाही गरे नि आउनु पर्यो नि त, कुन उद्योगपति या चाहिँ एफडिआई आउनु पर्यो नि त भाइ, डाटाले त देखाउनु पर्यो नि त।
बोर्डर ब्लक भइसक्यो, अब
इन्भेस्टमेन्ट
होइन, तपाईँहरूको
बोर्डरबाट 100 रुपियाँ
इन्भेस्टमेन्ट त देखाउनु पर्यो।
तपाईँहरूको कुरा तपाईँहरूको कुरा अनुसार त तपाईँ सुन्नु न, तपाईँको कुरा अनुसार त ल उद्योगपतिहरू, पैसा भएको व्यवसायीहरू आउनुहोस्, कालो धन्दा गर्नुहोस्, जनतालाई लुट्नुहोस्, भिखारी बनाउनुहोस्, होइन?
भन्दा बढीको सामान आइरहेको छैन।
राष्ट्रले कर उठाएको पैसा चाहिँ तपाईँहरूको खोल्टीमा हाल्नुहोस् भने जस्तो भएन।
ए गर, प्रपर केस गरेर गर्ने होला नि त भाइ।
बजार चल्छ। बजार हात चलाउनलाई त्यही गर्नुपर्छ कि सर, त्यो नभए बजार चल्दैन, के गर्ने होला?
अनि अनि चाहिँ बाउलाई समात्यो, छोरालाई समात्यो, पहिला बाउलाई समात्ने अनि छोरालाई समात्यो भनेर बाउलाई छोड्न पाइन्छ?
बोर्डर
कि गल्ती गरेको होइन, बाउलाई नै कारवाही हुनु पर्यो सङ्घ ग्रुपको अध्यक्षलाई नि।
बोर्डर ब्लक हुनु भनेको बोर्डर ब्लक हुनु भनेको कालो बाटोबाट आउने, तस्करीको बाटोबाट आउने 6 देखि 7 बिलियन डलर बाँच्नु हो। अहिले जनताहरू डरले बोर्डर पारी गएर खरिद गरिरहेको छैन। पुलिसहरू स्ट्रिक्ट छ। भनेपछि धेरै पैसा बाँचिरहेछ नेपाल।
एटलिस्ट पनि क्यापिटल मार्केटमा लाग्ने हामी मान्छेहरूले
अब बुम हुन्छ।
त्यो सक्छन् भने क्यापिटल फ्लाइट हान्न पर्छ हेर्नु सरहरू।
क्यापिटलिजमले कसरी काम गर्छ भनेर बेसिक नलेज चाहिँ राख्नुपर्छ है सरहरू। क्यापिटलिजमले कसरी काम गर्छ, क्यापिटल मार्केटमा लाग्ने मान्छेले यति बुझ्नु पर्यो।
यो फर्केर आउनुपर्छ पछि।
अब खोज तलास गर्नु पर्यो। अब चाहिँ तपाईँको विनोद चौधरीले के के गल्ती गरेको छ खोज तलास गर्नु पर्यो। अब एक एक निकाल्नुपर्छ। अब चन्द्र ढकालको निकाल्नुपर्छ, मिनबहादुरको निकाल्नुपर्छ,
पर्यो, विशाल विशाल ग्रुपको निकाल्नु पर्यो।
चन्द्र ढकाल त निकाल्नै पर्छ हेर्नुहोस्।
चन्द्र ढकालको त निस्किसकेको छ त दाइ प्रोजेक्ट।
रासोपामा लाग्यो हो, चप्पल पड्काउन आएको हो, त्यसको पहिलाको फोटोदेखि लिएर सबै चिज छ।
केबल कारवाला केबल कारवाला उ गर्दै रोकिदिइसकेको छ त।
त्यो चन्द्र ढकाल त कसरी धनी भयो भन्ने कुरो निकाल्नै पर्छ।
अब अब उस गर्नु पर्यो नि त। अब समातेर अब जेल हुनु पर्यो।
धनी हुन कहाँ पाइयो?
के भयो, 40 करोड तिर्न मन छ? 40 करोड फेरि आउला फेरि चेक। तपाईँ के गर्न खोजेको?
रबिन ब्रो, रबिन सर, तपाईँ साम्यवादी सोच राख्नुहुन्छ भने कोदालो खन्न जान्ने हो कि क्यापिटल
अलिक विचार गरेर बोल्नु बिस्तारै। अनि
उहाँ अब गोल्यानको पछि
अँ अनि
मार्केटमा होइन कि सर?
लाग्नु भएको छ हाम्रो के अरे हाम्रो रबिन सर।
अनि
अनि मुद्दा लगाउन लाउने रहेछ नि त 40 करोड त रेडी
अँ
अब एक एकको पछि लाग्नुपर्छ हेर्नुहोस् सर।
गर्नुपर्ने त्यसो भने। अनि।
अँ।
ठुलो माछाले ठुलो माछाले साना माछालाई खान्छ।
छोड्नुहुन्न यो पुर्जीहरू। त्यसै ठुलो हुन्छ नि त नेपालमा।
रबिन दाई, रबिन दाई साना माछा खाइदिन्छ कुन दिन क्वाप्लक्कै खाइदिन्छ दाई। चुप्लाएर बस्नु दाई।
उहाँ 40 करोड तिर्छु भनिरहनु भएको छ रबिन सर।
खाइदेला फेरि।
40 करोड, 40 करोड। ठुलो माछाले सानो माछालाई खान्छ है, सानो माछाले
40 करोड अनि
बुढालाई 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 एक एक अर्बको ठोक्नु पर्ने जब चालिसको यार बुढालाई यार हट अट्याक हान्नु पर्ने यार।
ठुलो माछालाई लखेटेको पनि यहीँ देखिरहेछ।
कहाँ यार, 5,000बाट अहिले 3800 आइसक्यो रिलायन्स स्पिनिङ मिल।
आज कोब्रा कहाँ पुग्यो कोब्रा?
यो वित्तीय अपराधीहरू यहीँ छन् यार, आतङ्कवादीहरू के गर्ने होला?
जङ्गलमा जङ्गलमा।
यो वित्तीय आतङ्कवादी जहाँसुकै वित्तीय आतङ्कवादी छन्, के गर्ने होला यहाँ?
कोब्रा Cobra cobra.
त्यही त यहाँ अब मार्केट बढ्नको लागि चाहिँ पुरै यस्तो हुनु पर्यो भनेर नराम्रो नराम्रो कुराहरू त्यो प्रोत्साहन गर्नै भएन क्या
होइन कि यो नेगेटिभ कुरा नगरिकन मार्केट बढ्ने भएन। त्यसो
यस्तो हो क्या
दाइ, जुन हाम्रो आँखाले
कारण आज नेगेटिभ नेगेटिभै
सरहरू, यस्तो हो क्या,
देखिरहेको छ।
नेगेटिभ।
क्यापिटल मार्केटमा आएर हामीले क्यापिटलिजमको रुल बुझ्दैन भने कोदालो खन्न जाँदा हुन्छ क्या हामी, सेयर बजारमा होइन क्या।
हो त नि, हो त नि। अब कोदालो खन्ने, तपाईँको मेहनत गर्ने, काम गर्ने, कहाँ जुवा खेलेर पैसा कमाउनुहुन्छ?
अनि
ढुङ्गा बोक्न त बुढाले
मेरो यहाँ
पैसा कमाउने।
अनि
दुईवटा जुवा खेलेर
हो।
पन्ध्र पन्ध्र दिनमा कर्मचारीको पैसा आउँछ, कर्मचारीले डाङ डाङ लाउँछ।
आउने दाउ खुवाउला, मेरो चौका दाउला, मैले च्याखै थप्ला, मेरो भाउ बढाइदिएला केटाले, अनि बेचौँला, अनि पैसा कमाउँला भनेर बस्ने।
के असाध्यै यार, 15 दिन भयो यार, कर्मचारीको पैसा आयो यार। अब आज आयो खातामा, भोलिबाट सेयर बढ्छ है।
बुम boom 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 boom.
अँ दाइ, यत्रो एमबिए पढ्नुभयो, एउटा दिमागमा नयाँ कुरा ल्याउनु, के ल्याउनु, स्टार्टअप ल्याउनु, सरकारले तपाईँलाई रोक्छ र?
किन चाहियो? के एमबिएन कुन चढाएको नाम हो?
किन पढाएको सरकारले तपाईँलाई? अँ, तपाईँलाई खटखट खेल्नलाई पढाएको सरकारले?
अनि।
खोइ मोड ल्याऊ, मोड ल्याऊ, मोड ल्याऊ, मोड हो ए।
स्टार्टअपै सेयर बजार हो कि अहिलेको नेपालको सबभन्दा ठुलो स्टार्टअप सेयर बजार हो पुँजी बजार। ठुलो अरू केही नगर्ने, सेयर बजार मात्रै बढाउने।
लप लप खाने।
त्यही भने क्या, त्यो तपाईँको बिस्तारै सबै ठाउँमा राम्रो भएपछि एउटा सिस्टम बसाल्न खोजेको छ, चुप्प लाएर बसिदिनुहोस्। तपाईँलाई चित्त बुझाएन बेचिदिनुहोस्, क्यास लिएर बस्नुहोस्। जुन बेलामा चाहिँ ल अब ठिक छ भने जस्तो छ त्यो बेलामा किन्नुहोस्।
अनि पोजिटिभ, अनि जतिखेर नि पोजिटिभ बन्ने।
तर यो वाहियात कुराहरू यस्तो गरे उस्तो गरे यो कुरा बोल्नु बेकार छ के। पढेको मान्छे भएर गलत कुरालाई गलत, ठिक कुरालाई ठिक भन्न सक्नुपर्छ क्या तपाईँहरू।
ए, अरू धन्दै नबसी यो धन्दामा अब यही बाहेक अरू कुरा गर्न मिलेन कि तपाईँ पनि? धन्दै यही भयो त अरू के कुरा गर्ने, यही मात्रै बढिरहोस् भन्ने हुन्छ नि त।
अब पच्चिस पर्सेन्ट लगायो भने 6% 100%ले बेच्न पाउने हो, खरिद गर्न पायो क्या। अब पच्चिस पर्सेन्ट हाल, सय पर्सेन्ट किन।
उपाय निकाल्छन् साथीहरूले, उपाय निकाल्छन्, ढुक्क हुनुहोस्।
अब त लोन बढ्ने भयो त यार ब्याङ्कको यार।
बढ्ने कि
पच्चिस पर्सेन्ट लगाऊ, 100%ले किन। कति राम्रो रुल आयो।
बढ्ने कि त्यहाँ निकालेर बेच्ने?
अब 25% बुझाउने, 100%को किन्ने, कति मजा आयो ल हेर्नु त। चार गुणा। पहिले के थियो? जति बुझाउ त्यति किन। अब 25 बुझाउ, सय किन।
अब हेर्नु त बुम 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 भोलिदेखि बुम बुम।
पहिला पनि थियो
अब double आइजिन लाउने भनेका छन्।
वान is to four नियम पहिला पनि थियो।
अब हाइड्रो पनि कुन बेला गयो भने अनि देख्छौँ तारा।
के बुझाइमा गलत
अनि यो हाई क्यापमा
किन
बुझाइमा गलत भयो जस्तो छ।
होइन, फेरि हाई क्यापमा होइन, मात्र लो क्यापमा जेनजीमा मात्रै हो है फेरि जेनजी।
यो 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 बुझाइमा बुझाइमा गलत भयो जस्तो छ है साथीहरू। यो 1:4को नियम पहिला पनि थियो, अहिले पनि छ। ब्रोकरले चाह्यो भने 1:4 जसलाई पनि दिन सक्छ। हामीलाई चाहिँ नचाहेर 1:1, अब ठुलो कारोबार भएपछि 1:1मा लिएर आएको हो। नभए सानोतिनो कारोबार गर्नुहुन्छ भने 1:4 दिन्छ ब्रोकरहरूले नयाँ नयाँ भर्खर खाता खोल्नेहरूलाई, नयाँ नयाँ मान्छेहरूलाई 20-30 हजार, 50,000, 1 लाख रुपियाँले खाता खोल्नु भएको छ भने वान is to four दिइराखेको हुन्छ सुरुमा।
कति दिनलाई दिन्छ भन्ने हो क्या दाइ? ब्रोकरले दिन्छ एक हप्तापछि, 15 दिनपछि त सेटल गर भनेर फोन गरे गरे कायल पार्छ नि त कायल।
अनि
एउटा
त्यो त त्यो त
गर्न परेन
के हो भने।
सेटल गर्नु पर्ने।
त। एक हप्ता होइन, कस्तो कुरा के तपाईँहरूले अब उधारो पनि एक हप्ता दिनसम्म चलाउ।
मार्जिनमा पार्दैन नि।
तपाईँको पैसै छैन भने तपाईँ चाहिँ म कमाउँछु चाँडै
त्यो त पैसा हाल्नु पर्यो नि आफूले पछि तपाईँले उधारो किनिसकेपछि त
अरे ब्याज खाइहाल यार,
कमाउँछु भनेर
ब्याज त हाल्नु
त चुप्प लागेर बस भन्यो भने चुप्प लागेर बस्छ।
मार्केटमा आउनु।
ए भनेपछि
ए यस्तो गर्न पर्छ सुन्नु।
पैसा त हाल्नु पर्यो नि।
एकछिन है, म यहाँ सोधेँ। ए सुजन भाइ, पोलिसी ल्याइसक्यो सेभनले यो 25को? ए 25% हामीले रिटेलरले पाए पनि यो मार्केट बढ्ने होइन, ठुलाका ठुलाले जब पैसा जाँदैन म्यानेज गर्छन्।
जारी भइसक्यो।
मार्केट मार्केट एउटा लेभलमा आएपछि
हामीलाई किन
तर तर खेमजी, तपाईँले भनेको कुरा ठिक हो क्या।
आफै फर्किन्छ दाइ। हामी यहाँ हामी यहाँ हल्ला गरेर मार्केट घट्न रोकिने नि होइन, मार्केट बढ्न रोकिने पनि होइन। उसको आफ्नो लेभल हुन्छ, आफ्नो स्क्रिप्टको एउटा भ्यालु प्राइस हुन्छ, जुन प्राइस सर्टेन स्क्रिप्टहरू अब अलिकति 5-10 रुपियाँ तल आयो भने म आफै लोन लिएर किन्छु भनेर बसिरहेको छु दाइ।
ठाउँ आएन कसको हो?
त्यो त अब यहाँ हजारौँ मान्छेलाई हुन्छ नि।
मोनिटरी लुज गर्नुपर्छ। सरकारले मोनिटरी लुज गर्नुपर्छ के।
चौधरीजी, भनेपछि भोलिबाट जेनजी बुम बुम हो।
बुम बुम हो। जेएनजीको नयाँ स्टकहरू जसले किन्यो नि त्यसलाई मालामाल हो ल।
कुन बुम बुम?
चौधरी लाग्यो भने त देशकै सबभन्दा धनी मान्छे यार सकियो नि।
मैले अस्ति अस्ति
उसको म्याथ
चौधरी
भनेको आज मलाई पल्लोपट्टिको ग्रुपवालाहरूले के भन्दै थियो थाहा छ?
चौधरी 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 चौधरीजी, ए चौधरीजी, गरेर क्यापिटल दरबारमा एक एक रनको चाहिँ डाइलेक हानेर आउनुहोस् त, जानुहोस् त।
पागल भएको छ बिचराहरू लस भएर होइन। ए कराउँछ तिनीहरूले मलाई हटाइदियो।
त्यस्तो आतङ्कवादी त्यस्तो।
अनि उनी
खेतान चौधरी गोल्छा अग्रवाल भन्ने नाम सुन्ने बित्तिकै बढ्यो बजार।
उनीहरूले के भन्छ भने अब मलाई चाहिँ के अरे मैले अस्तितिर भने होइन, ए भाइहरू अब बेच्ने बेला भयो बेच भनेर भने।
उम्,
प्रफिट बुक गर्नेहरूले गरे, तिनीहरूले मातेर ए होइन होइन भन्दै उचाल्न थाले।
उम्।
अब के भन्छ तँलाई त आए उ गर्छ रे, तँलाई पक्रिन्छ रे पुलिसले, यो हुन्छ, तँ त बेमान होस्, मान्छेलाई किन भन्छस् बेच भन्छस्। अब बिचराहरूको पोर्टफोलियो रातो भएको छ। अब भनिरहेको छु आजबाट किन, मैले अस्तिदेखि बेच भने अब किन भनिरहेको छु होइन। अब उनीहरूलाई रिस उठिरहेको छ कि अब अरूले कमाउँछ गरिबले कमाउँछ भनेर। गरिबलाई पनि कमाउन देऊ न, कति तिमीहरूले मात्र कमाउने भनेको नि।
ल अब प्रमोद दाई, अब ल ल ल चौधरीजी एकछिन, अब हाम्रो प्रमोदजी आउनुभएको छ।
मान्दै मान्दै अब उनीहरू।
प्रमोदजी, यो मार्केटको बारे र यो सेयर मार्केटको सम्बन्ध र तपाईँको यो नयाँ सरकारको सम्बन्ध के हो, जनता जान्न चाहन्छ। विष्णु पौडेल आउने बेलामा मार्केट बुम बुम हुने, अनि अर्को काङ्ग्रेसको एकजना बुढा थियो नि, के अरे अर्थमन्त्री धेरै हुने
दाइ, तपाईँको विष्णु पौडेल र काङ्ग्रेसको अर्थमन्त्री आएको बेलामा मार्केट ल बढ्यो, सस्टेन भयो त दाइ?
नुवाकोटको। सस्टेन होस् नहोस् यहाँ को छ सस्टेन भएर अहिले?
तपाईँको त ब्याक टु 2500 नै आयो नि, 2500 नै आयो नि दाइ।
अहिले को छ सस्टेन भएर?
मान्छे डुब्यो नि त्यतिखेर पनि।
डुब्न त जसले पनि डुब्ने हो त, सबै डुब्ने नै हो, कोही अगाडि कोही पछाडि, कोही धेरै कोही थोरै।
यस्तो कुरा गर्नुहुन्छ यार।
ल एकछिन नगराउ न तिमीलाई, यहाँ म यहाँ प्रमोद दाईसँग प्रश्न गर्दैछु भाइ, एकछिन कुल डाउन भाइ।
यो नचाहिने नचाहिने यो प्यानिक, यो नचाहिने यो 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 प्यानिक कुरा क्रिएट गराउने बरु होइन।
प्रमोद दाई,
सबै मान्छे डराछन्, उ गराछन्, यस्तो होइन, जे हो त्यो भन्नु नि दाइ।
ए प्रमोद दाई,
ए यो भयो त्यो भयो यो अब सकियो यताउता भन्छु।
सिद्धियो त पुँजी त सबैको। प्रमोद दाई, पुँजी सिद्धि।
सबै सिद्धियो। माथिको निक्लियो त सबै सिद्धियो। एक रुपियाँमा ल्याएर 10 रुपियाँमा बेच्ने मान्छेलाई अब कति घाटा
हजुर राख्नुपर्छ।
ल भन्नुहोस् त।
प्रमोद दाई अब बुम बुम हो दाई।
सरहरू अब 15 दिनमा तलब आउँछ अरे, अब 15-15 दिनमा बजार बढ्छ अरे।
यो
कोरियन लाउरेले किन्ने कुन कुन दिन मार्केट बढे जसरी के दाइ, अब हाम्रो मार्केट बढ्ने हो अब भोलिबाट।
पन्ध्र पन्ध्र दिनमा आउँछ नेपालमा अब तलब सरकारी कर्मचारी।
प्रमोद दाई,
भन्नुहोस् त।
के हो त अब यो 15 दिन 15 दिन अब चाहिँ सरकारले चाहिँ अब चाहिँ तलब दिने, अब त्यो पैसाले सेयर मार्केट हालेर मार्केट बढ्छ अरे त दाइ, के हो कुरो?
सेयर बजार बढ्ने त देशको अर्थतन्त्र सुदृढ भयो भने, देशको आर्थिक अवस्था ठिक भयो भने, सबै जनताको अवस्थाहरूमा परिवर्तन आयो भने पो बढ्छ त तपाईँको। अनि चाहिँ सेयर बजार चाहिँ तपाईँको के हो भन्ने विषयमा अब यो चाहिँ हामीले यसरी बोल्नुभन्दा पनि अब अहिले पछिल्लोचोटि चाहिँ अब यस्तो यो जुन घटनाक्रमहरू देखिएको छ, यो चाहिँ अहिले कुन साथीले भन्दै हुनुहुन्थ्यो यहाँ माथि मैले सुनिरहेको थिएँ कि अब व्यापारीहरूलाई चाहिँ यसरी विभिन्न किसिमले चाहिँ धरपकड गर्ने, अनि पछि तपाईँको चाहिँ पुँजीपति वर्गहरूलाई चाहिँ एक किसिमको चाहिँ भनौँ न धरपकड, एउटा राज्य आतङ्क शैलीले धरपकड गर्ने शैलीले नै उनीहरू चाहिँ गरेपछि अलिकति समस्या चाहिँ उत्पन्न हुन्छ। अब उनीहरूलाई चाहिँ खास अब यो पेनाल्टी लाउने, जरिवाना तिराउने होइन, अर्को अर्को ढङ्गले गर्नुपर्ने ठाउँमा अर्को सरकारले चाहिँ अलिक अर्को तरिकाले उपाय अपनायो कि जस्तो चाहिँ मैले चाहिँ मेरो अनुभव चाहिँ त्यो भने मैले होइन, त्यो मलाई चाहिँ त्यस्तो लाग्यो, त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। र अहिले पछिल्लोचोटि चाहिँ सेयर बजारले पनि अहिले त्यो यो जुन पछिल्लोचोटि जुन चाहिँ अब सरकारका कामहरूलाई अब पनि यसले सेयरमा बजारले पनि हेरिरहेको छ होइन। अब यो अब हिजो अब अध्यादेशको विरोध गर्ने यो सरकार फेरि आज आफै अध्यादेश ल्याउँदैछ, फेरि यो अध्यादेश ल्याउँदाखेरि फेरि के हुने हो कि, फेरि राष्ट्रपतिसँग टक्राव पर्ने हो कि होइन, फेरि यहाँ फेरि हल्ला, फेरि महाअभियोगदेखि अरू हल्लाहरू पनि चलिआएर छन् फेरि बजारमा। अब धेरै कुराहरूले प्रभाव पार्छ, राजनीतिले पनि प्रभाव पार्छ सेयर बजारलाई। पछिल्लो घटनाक्रमले चाहिँ त्यसले पनि असर पारेको छ। त्यो हिसाबले हेर्दाखेरि त अब यो जुन सेयर बजार जुन चाहिँ जस्तो स्टकहरूको अहिले कुन सरले भन्दै हुनुहुन्थ्यो स्टकको प्राइसहरूको लेभल चाहिँ यहाँसम्म आइसकेको छ भनेर, त्यो चाहिँ आएको छ। समस्या चाहिँ पक्का पनि परेको छ। अहिले यस्तो फल त हुनु नपर्ने हो, अलिकति अवस्थामा त बोक्नुपर्ने हो, टिक्नुपर्ने हो, तर के कारणले चाहिँ यस्तो भइरहेछ भन्ने कुरा नै मुख्य छ। अहिले राजकुमार सर भने जस्तै यसको कारण चाहिँ के हुनसक्छ अब भन्नुहोस्।
दाइ इभेन्ट आएको आइछ दाइ, अब यो 3-4 महिना त यस्तै यस्तै हो जस्तो लाग्छ है दाइ। अलिअलि बढ्ने घट्ने तपाईँको कहिले कसलाई समातेछ, कहिले कसलाई समातेछ, कहिले कसले राजीनामा दिएको छ दिएको छ दिएको छ दाइ। कतिखेर के हुने हो नि थाहा छैन। प्लेयर अति खोरा बस्ने अनि चाहिँ कसले कुन आएर को आएर बढाइदिने हो र मार्केट।
गर्दैन गर्दैन, कसरी नै आउँदैन। किनभने मान्छेहरूलाई अलिकति ढुक्क हुने स्थिति चाहिन्छ, ढुक्क हुने स्थिति, वातावरण, लगानी गर्ने वातावरण चाहिन्छ।
खोरमा खोर
अब त्यो वातावरण छैन भने को आएर लगानी गरिदिन्छ? तपाईँले भनेको कुरा ठिक हो, किनकि सेयर बजार भनेको संवेदनशील ठाउँ हो नि त।
अब खोरा एकछिन है प्रमोद दाइ, गएर चाहिँ खोरबाट चाहिँ टिएमए चलाउन पाइन्छ पाइँदैन, किनबेच गर्न पाइन्छ पाउँदैन?
हजुर।
शिखर गोल्छाहरूले दाइ पाउँछ दाइ?
अब उनीहरूको कुरा के छ भने नि, अब यस्तो ठुल्ठुलो उद्योगपतिहरूलाई, पुँजीपति वर्गहरूलाई चाहिँ हेर्ने दृष्टिकोणहरू चाहिँ अलिकति त्यो तरिका भएन जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो सरकारको कुरा हो होइन, अब उसले अब के सोचेर गरेको छ। उनीहरूलाई त पेनाल्टी लाउने हो नि त, जरिवाना। तपाईँको बाहिरी मुलुकहरूमा हेर्नुहोस् के गर्छ, कस्तो उद्योगपतिहरूलाई जस्तो कारवाही गर्ने सिलसिलामा पनि एकदम पेनाल्टी लाउने, बढीभन्दा बढी चाहिँ जरिवाना दिने, राज्य कोषमा राख्ने अनि अगाडि बढ्ने हो होइन। जे आफ्नो एउटा उद्देश्य त हासिल गर्ने हो, जसरी एउटा त हुन्छ, एउटा चाहिँ कारवाही गरेको त हुन्छ होइन, एउटा चाहिँ माध्यम हुन्छ। अब यो अहिले कुन सरले भन्दै हुनुहुन्थ्यो, अब धरपकड गर्ने नाममा चाहिँ अब व्यवसायहरू त्रसित गराउने, पुँजीपतिलाई गराउने भन्यो भने त अनि कसले आएर लगानी गर्छ भने गर्दै गर्दैन। तपाईँको पुँजी पलायन हुन्छ भने डर लाग्छ मलाई त। अनि मान्छेले अनि यहाँ गर्दैन, अनि उता पुँजी पलायन हुन्छ, अनि पछि अनि कसरी अनि अगाडि बढ्छ त्यो त अहिले कुन सरले भन्दै हुनुहुन्थ्यो त्यो कुरो ठिक हो।
नेपालबाट पुँजी पलायन गर्न धेरै गाह्रो छ। नेपालमा आइसकेको पैसा नेपालबाट बाहिर लान।
अनि प्रमोद सर, अनि अब हजुरलाई म एउटा कुरा सोध्छु है। तपाईँले अर्थतन्त्रको यताउताको कुरा गर्नुभयो। अब अहिले यो जुन ब्याङ्किङको रिपोर्टहरू छ नि दाइ, होइन, तपाईँले चाहिँ यो ब्याङ्किङ रिपोर्टमा हिजो अस्तिको दिनभन्दा त केही हदसम्म राम्रो छ होइन। यसले चाहिँ तपाईँको अहिले चाहिँ यत्रो कम ब्याज दर हुँदाखेरि पनि तपाईँको यत्रो प्रफिट मार्जिन निकाल्नु भनेको चाहिँ के भन्नुहुन्छ दाइ?
बैङ्कहरू वित्तीय संस्थाहरू त फाइदामै जानुपर्छ, नाफामै जानुपर्छ भन्ने लाग्छ मलाई। किनभने बैङ्क वित्तीय संस्थाहरू नाफामा नगइकन त अगाडि बढ्दैन। अब अन्य रिपोर्ट त के छ, अब एनपिएल त ठिकै।
होइन होइन, सुन्नु न, यो रिपोर्टहरूले चाहिँ तपाईँको इकोनोमीमा केही अलिकति अब सुधार हुन लागेको हो कि भन्ने बुझिन्छ कि होइन, अझै पहिलाको भन्दा नि गइगुज्रेको छ भन्ने बुझिन्छ कि के बुझिन्छ ल दाइ भन्नु त?
होइन, यो बैङ्किङको रिपोर्टले मात्रै अर्थतन्त्रलाई चाहिँ अब त्यसरी चाहिँ मैले चाहिँ हेर्दिनँ। अब ठिक छ, बैङ्कको अलिकति सुधार त सुधारै भएको छ होइन, अलिकति सुधार नै भएर अगाडि आएछ, अब आउनु पनि पर्छ। अब बिस्तारै अब चाहिँ अब बैङ्किङ क्षेत्रले चाहिँ आफ्नो जुन यो खराब कर्जाहरूलाई थोरै ब्यालेन्स सन्तुलनमा लाँदै अगाडि बढ्ला होइन। त्यो कुरा त्यसको अर्थतन्त्र भन्दा पनि अब अन्य हिसाबले हेर्दाखेरि अनि अन्य कुराहरूले हेर्दाखेरि अहिले चाहिँ यो मेन कुरा चाहिँ यो अहिलेकै राजनीतिक समसामयिक घटनाक्रमहरूसँग जोडिएको छ जस्तो चाहिँ मलाई लाग्छ यो सेयर बजारको विषयमा। र अहिले पछिल्लोचोटि चाहिँ लगातार फल हुनुपर्ने कारण त त्यस्तो केही देख्दिनँ मैले। अलिक एउटा लेभलमा त गएर कन्सटेन्ट भएर चल्नुपर्ने हो होइन। अब तपाईँको यो यसले हेर्दाखेरि त तपाईँको अनि जुन चाहिँ अहिलेको यो जुन यो मार्केटको जुन स्थिति छ जुन चाहिँ अहिलेको त्यो हेर्दाखेरि त तपाईँको त अब के भन्ने अब खै। अब त्यस्तो यो उनी भनेर ट्याक्कै चाहिँ भन्न सकिएन। सरहरू मैले त हाम्रो कृष्ण सर।
तर पहिला दाइ सुन्नु न, पहिला पहिला जस्तो तपाईँको होइन 3200मा पुगेर फल हुँदाखेरि अथवा 3200 पछिको नि तपाईँको जुन तपाईँको चरम बियरिस थियो नि, त्यो टाइममा चाहिँ तपाईँको जुन त्यो टप लगाउँदै तपाईँको झरिरहेको हुन्थ्यो होइन, अहिलेको मार्केट त्यसरी नै झरायो त दाइ?
छैन, त्यस्तो टप लाएर झरे होइन। यो अब यस्तो छ, अब यो स्टक यस्तो छ, अब स्टकको प्राइस चाहिँ माथि नै पुगेको छ। यो अब आइपिओ, अब नयाँ आएका आइपिओहरू जस्तो होइन, अब हजार, अब तपाईँको जस्तो अब त्यो जिएमएलआई, त्यो क्रेस्ट माइक्रो भन्यो, अब 2000।